बदलन भएको छैन पनि तपाईँलाई हामी विशेष गरी आजको यो समय र यो दिनको लागि धन्यवाद दिन चाहन्छौँ, किनभने प्रभु तपाईँले हामीलाई यो सुन्दर बिहानी तपाईँले दिनुभयो। अनि प्रभु, जसरी हामी आजको दिन, यो समय, प्यारो प्रभु, आज एउटा ट्रान्जिसन, यानि एउटा पुरानो वर्षदेखि लिएर एउटा नयाँ वर्षको यो ट्रान्जिसनहरू हुँदै गर्दाखेरि प्रभु, हामी आफैलाई तपाईँको वेदीमा अर्पण गर्छौँ। यो समयमा हाम्रो सम्पूर्ण परिवारलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। प्रभु, हाम्रो परिवारको एक एकजना सदस्यहरूलाई पनि तपाईँको वेदीमा अर्पण गर्छौँ। आज प्यारो प्रभु, हाम्रो सम्पूर्ण मण्डली, हाम्रो घरानादेखि लिएर, हाम्रो आफन्तदेखि लिएर परिवारको सबै सदस्यहरूलाई पनि हामी तपाईँको रगत लाउँछौँ। अनि प्रभु, फेरि पनि प्रभु, तपाईँको आज विजय उनीहरूको जीवनमा, चङ्गाई उनीहरूमा, छुटकारा, तपाईँको उद्धार र मुक्तिलाई प्यारो प्रभु, हामी फेरि पनि आज रिलिज गर्छौँ। तपाईँको वर्ड, यानि तपाईँको वचनलाई यस बिहानको घडी प्रत्येकको जीवनमा हामी रिलिज गर्छौँ, किनभने तपाईँको वचनमा शक्ति छ, तपाईँको वचनमा सामर्थ छ, तपाईँको वचनमा जीवन छ। अनि प्रभु, किनभने त्यो वचन तपाईँ स्वयं हाम्रो परमेश्वर हुनुहुन्छ। अनि यो समयमा प्रभु, तपाईँको उपस्थिति आउँदै गर्दाखेरि तपाईँको वचनलाई हामीले जसरी रिलिज गर्छौँ, प्यारो प्रभु, तपाईँले अब एक एकजनालाई तपाईँले रिस्टोर गर्न लाग्नुहोस्, एक एकजनालाई तपाईँले चङ्गाई गर्न लाग्नुहोस्, एक एकजनालाई तपाईँले निको पार्न लाग्नुहोस्, एक एकजनाको जीवनमा प्रभु तपाईँले शक्तिशाली काम तपाईँले गर्न लाग्नुहोस्। जसरी हामी तपाईँको उपस्थितिमा आएका छौँ, हामी आफूलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै अनि तपाईँको हातमा जिम्मा दिँदै प्रभु, तपाईँले सबै हाम्रो इन्द्रियहरूलाई पनि तपाईँले लिनुहोस् यो समयमा। र प्रभु, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। अनि साथै प्यारो प्रभु, हामी यो देशलाई, यहाँ भएका प्रजालाई, यहाँ भएका हाम्रो जातिलाई पनि तपाईँको हातमा हामी जिम्मा दिन्छौँ। तपाईँले लिनुहोस्, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। प्रभु, तपाईँलाई धन्यवाद। अनि धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु, तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि प्यारो प्रभु, यो समयमा हामी प्रभु यो ठाउँलाई अनि प्यारो प्रभु यो गाउँलाई, यो सहरलाई, यो इलाकालाई, यो घरलाई पनि तपाईँको हातमा हामी समर्पण गर्छौँ। आज प्रभु यो ठाउँमा आज हामी सबै जाति र विभिन्न जग्गाको एउटा प्रतिनिधि भई, एउटा रिप्रेजेन्टेटिभ भई, आज भारत देशबाट प्यारो परमेश्वर पिताजी र साथै प्यारो प्रभु अन्य अरू ठाउँहरूबाट र प्रभु यसरी नेपाल देशबाट जग्गा जग्गाबाट हामी सबैजना तपाईँको उपस्थितिमा प्रभु आज भेला भएका छौँ। अनि साँच्ची नै प्रभु यो एउटा ऐतिहासिक समय प्यारो प्रभु, जो तपाईँले आज साँच्ची नै प्यारो प्रभु आज तोक्न भएको। अनि प्रभु आज यसरी प्रभु आज विभिन्न जग्गाबाट र विभिन्न प्रकारको दलहरू प्रभु यसरी भेला भएका छन्। आज प्रार्थना गर्नेदेखि लिएर, आराधना गर्नेदेखि लिएर, अनि साना साना बालकहरूदेखि लिएर वृद्ध अवस्थामा भएका प्रभु आज प्रत्येकलाई नै तपाईँको हातमा हामी समर्पण गर्छौँ। प्रभु तपाईँले लिनुहोस्, प्रभु तपाईँले लिनुहोस् र यो समयमा फेरि पनि हाम्रो भूमिहरूलाई शुद्ध, सिद्ध र पवित्र तपाईँले गर्नुहोस्। हाम्रो आकाशलाई, हाम्रो हावालाई, हाम्रो पानीलाई, प्यारो प्रभु, हाम्रो सम्पूर्ण अनि एरियालाई नै तपाईँले यस बिहानको घडी जसरी यो पानीहरू परिरहेको छ, यो देशमा प्रभु वृष्टि भइरहेको छ, अब फेरि पनि प्रभु तपाईँको महिमा, तपाईँको आत्मा तपाईँले हरेक जनामाथि तपाईँले अब खन्याउन लाग्नुहोस् प्यारो प्रभु। तपाईँको शक्तिशाली काम तपाईँले अब प्रभु यस भूमिमा तपाईँले गर्न लाग्नुहोस्। तपाईँले साँच्ची नै तपाईँको आशिष र अभिषेकलाई प्रभु तपाईँले खन्याउन लाग्नुहोस्। अनि प्यारो प्रभु, आज साँच्ची नै यो भूमिलाई तपाईँले तयार गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिनुभएको छ। तपाईँ साँच्ची नै आज भलो परमेश्वर हुनुहुन्छ, तपाईँ अनुग्रही परमेश्वर हुनुहुन्छ। अनि प्रभु, तपाईँ जस्तो अरू कोही पनि छैन।
कोही पनि छैन, अरू कोही हुन सक्दैन पनि प्यारो प्रभु। र हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि प्यारो प्रभु, आज साँच्चै नै यो देशको लागि यस बिहानको घडी अन्तर्बिन्ती र प्रार्थना गर्दै गर्दाखेरि प्रभु, आज यो देशको एक एकवटा भाग र क्षेत्रलाई प्रभु तपाईँले अब साँच्चै नै हिमालदेखि लिएर आज तराईसम्म तपाईँले क्लेन्स गर्न लाग्नुहोस्। आज पूर्वदेखि लिएर पश्चिमसम्म प्यारो प्रभु तपाईँले अब क्लेन्स गर्न लाग्नुहोस्। आज उत्तरदेखि लिएर दक्षिणसम्म प्रभु तपाईँले क्लेन्स गर्न लाग्नुहोस्। जसरी प्रभु आज यो ठाउँमा, यो जग्गामा प्रभु, यो इलाकामा, आज यो पूर्वीय क्षेत्रमा जसरी तपाईँको आज यो सेवकाईहरू प्यारो प्रभु, अनि जसरी हामीमा भेला भइकन यसरी प्रभु आज नयाँदेखि पुरानो वर्षको प्यारो प्रभु आज सेवकाईहरू जो जति छ, अब साँच्चै नै हाम्रो देश, हाम्रो जाति, यो ठाउँमा भएका प्यारो प्रभु, अब हाम्रो सम्पूर्ण जाति चाहिँ एउटा नयाँ ऋतुमा प्रभु आज प्रवेश भएका होस्। जसरी पुरानो कुराहरू सबै बितेर गइसकेका छन्, अब हेर सबै कुराहरू नयाँ भएका छ भनिकन तपाईँको वचन आज प्यारो प्रभु आज प्रकाशित वाक्य 21 अध्यायको 5 पदमा लेखे अनुसार तपाईँले सबै कुराहरूलाई अनि प्रभु आज नयाँ बनाउनु भएको छ। जसरी हामी यो नयाँ वर्षलाई प्रभु हामी एक्सेप्ट गर्दै यो नयाँ वर्षमा प्रभु आज हामी प्रवेश गर्दै गर्दाखेरि तपाईँले अब साँच्चै नै यो ट्रान्जिसनमा चाहिँ प्यारो प्रभु तपाईँले जसरी इजरायलीहरूलाई प्यारो प्रभु उनीहरूलाई आज यर्दन पारी प्यारो प्रभु तपाईँले प्रतिज्ञा गर्नुभएको देशमा तपाईँले लानुभयो, आज त्यसरी नै हाम्रो देशलाई, हाम्रो राष्ट्रलाई, हाम्रो जातिलाई चाहिँ तपाईँले अब फेरि पनि एउटा नयाँ ऋतुमा, एउटा नयाँ आयाममा, एउटा नयाँ अभिषेकमा प्यारो प्रभु, एउटा नयाँ अभियानमा प्यारो परमेश्वर तपाईँले आज प्यारो प्रभु आज साँच्चै नै यो ठाउँबाट एउटा महिमाबाट अर्को महिमामा, एउटा लेभलबाट अर्को लेभलमा प्यारो प्रभु तपाईँले आज ट्रान्जिसन गराउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्दछौँ। अनि प्रभु तपाईँको उपस्थितिमा हामी यस हेतुले आएको छौँ कि तपाईँले हाम्रो जातिमा चाहिँ अब शक्तिशाली काम र कार्य गर्न लाग्नुहोस्। हाम्रो जातिमा तपाईँले प्रभु आज साँच्चै नै तपाईँको महिमालाई तपाईँले खन्याउन लाग्नुहोस्। हाम्रो जातिमा प्रभु तपाईँको योजना र इच्छा तपाईँले हाम्रो प्रभु पुरा गर्न लाग्नुहोस्। र विशेष गरी प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ आज प्रभु यस ठाउँमा भएको, यस इलाकामा भएको आज जति पनि मण्डलीहरू छ, अब मण्डलीलाई चाहिँ प्रभु तपाईँले जगाउनुहोस्, तपाईँले उठाउनुहोस्। मण्डलीलाई शिक्षामा, साक्षीमा तपाईँले अब हुर्काउनुहोस्। मण्डलीप्रति प्रभु तपाईँको योजना र उद्देश्यलाई तपाईँले पुरा गर्न लाग्नुहोस् भनिकन प्रभु हामी बिन्ती र प्रार्थना गर्छौँ। यो समयमा तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु, तपाईँलाई हामी धन्यको भन्छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ र हामी तपाईँलाई धन्यको भन्छौँ। प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा चाहिँ प्रभु सधैँभरि नै रहिरहन्छ र तपाईँ कहिले बदलनुहुन्न, कहिले बदलन भएको छैन पनि। अनि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो प्रभु, तपाईँले दिनुभएको यो समयको लागि, यो जीवनको लागि प्रभु हामी तपाईँप्रति आज कृतज्ञ छौँ प्रभु, कृतज्ञ छौँ। तपाईँले दिनुभएको यो समयको लागि, यो जीवनको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि यस बिहानको घडी प्रभु जसरी हाम्रो टिम आज सबैजना तपाईँको उपस्थितिमा आएर यो प्रार्थना र अन्तर्बिन्तीहरू गर्न लागेका छौँ, पवित्र आत्मा तपाईँले आज हामी हरेकलाई पनि प्रभु फेरि तपाईँले अनि अभिषेक गर्नुहोस्। हरेकलाई प्रभु फेरि पनि तपाईँको ताजा प्रभु आज अनि प्रभु आज साँच्चै नै तपाईँको तेल र दाखमद्यले तपाईँले भरिदिनुहोस्। जसरी हाम्रो टिम पनि प्यारो प्रभु आज साँच्चै नै एउटा ऋतुबाट अर्को ऋतुमा प्रवेश गर्दै गर्दाखेरि अब आउँदो समय र वर्षको लागि प्रभु तपाईँले हाम्रो टिमप्रति के के योजनाहरू राख्नु भएको छ, तपाईँले प्रभु आज हाम्रो टिमप्रति तपाईँको उद्देश्य र योजनाहरू के के छ, सो तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ प्यारो प्रभु। आज साँच्चै नै हामीले सोचेको, हामीले सम्झेको भन्दाखेरि पनि प्रभु तपाईँले शक्तिशाली काम र कार्यहरू तपाईँले अब गर्न लाग्नु भएको छ भनिकन। अनि प्रभु हाम्रो एज अ टिम प्यारो प्रभु हामीलाई तपाईँले जसरी यो अनि विगतको साल र वर्षमा प्रभु तपाईँले डोर्याउनु भयो, हामीलाई अगुवाई गर्नुभयो, अनि प्रभु तपाईँले हामीलाई साँच्ची नै प्रभु आज एउटा सानो बालकलाई झैँ तपाईँले हात समातेर तपाईँले डोर्याउनु भयो, तपाईँले सिकाउनु भयो, हामीलाई प्रभु परिपक्व र बलियो तपाईँले बनाउनु भयो। र अब प्यारो परमेश्वर पिताजी, फेरि पनि यो नयाँ ऋतु र नयाँ वर्षमा चाहिँ अब प्रभु तपाईँको योजना र इच्छा के चाहिँ छ, सो तपाईँले प्रभु पुरा गर्न लाग्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। आज हाम्रो टिमको भविष्य तपाईँ हुनुहुन्छ। यो टिमको प्रभु आज अभिषेक चाहिँ तपाईँ हुनुहुन्छ। यो टिमको महिमा चाहिँ तपाईँ हुनुहुन्छ। यो टिमको राजा र मालिक चाहिँ तपाईँ हुनुहुन्छ। हामी त प्रभु एउटा भोइस अफ प्रेयर मात्र हुन्, एउटा आवाज मात्र हौँ प्रभु। आज साँच्ची नै तपाईँको बाटो र मार्गहरू तयार गर्नको लागि प्रभु तपाईँले हामीलाई आज साँच्ची नै ठहराउनु भएको छ। जसरी प्रभु आज यूहन्नाले प्यारो प्रभु आज बप्तिस्मा यूहन्नाले तपाईँको बाटोहरू तपाईँ आउनको लागि तयारी गरे, आज साँच्ची नै तपाईँले हामीलाई त्यो आवाज प्यारो प्रभु, त्यो धुन प्यारो प्रभु, त्यो आराधना, त्यो प्रशंसा, त्यो प्रार्थना गर्दै प्रभु आज भूमिलाई, जातिहरूलाई प्रभु तयारी गर्नको लागि तपाईँले हामीलाई प्यारो प्रभु यसरी नियुक्त गर्नुभएको छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो प्रभु। तपाईँले साँच्ची नै प्रभु धेरैजनालाई प्यारो प्रभु आज ल्याउन भएको छ यो वर्षमा। अनि हामी प्रार्थना गर्छौँ कि प्यारो प्रभु आज हामी जतिजनाहरूलाई तपाईँले ल्याउन र राख्न भएको छ यो प्रार्थना र अन्तर्बिन्ती गर्नको लागि एउटा मध्यस्थ भई, एउटा धाँधोमा उभिकन, एउटा पहरादार भइकन, अनि जसरी यो वर्षमा प्रभु तपाईँले हामीलाई अनि सहायता र अनुग्रह गर्नुभयो, अब आउँदो समयहरूमा पनि प्रभु यसरी नै प्रभु अझ त्यही प्यासनमा, त्यही जिलमा प्यारो प्रभु, अझ त्यही प्यारो प्रभु अझ साँच्ची नै एकतामा, प्रेममा, पवित्रतामा हामीलाई एकै हातमा प्रभु अझ साँच्ची नै हामीले हातमाला गर्दै हामीले सँगसँगै फेरि पनि प्रभु यो नयाँ वर्षमा हामी अनि प्रभु प्रवेश गर्न सकौँ। र जतिजनाहरू नयाँ नयाँ प्रभु तपाईँको छोराछोरीहरूलाई तपाईँले अब ल्याउँदै हुनुहुन्छ यो नयाँ ऋतुमा, प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यसरी प्यारो प्रभु तपाईँले अब हामी प्रभु यो नयाँ वर्षमा हामी अझ जवान छोराछोरीहरू माग्छौँ, अझ नयाँ प्रभु बालकहरू प्रभु अझ साँच्ची नै यो प्रार्थनाको प्यारो प्रभु अझ दलमा प्यारो प्रभु हामी माग्छौँ। र यसरी प्यारो प्रभु हामीले यो नयाँ वर्षको निम्ति हामीले जतिवटा योजनाहरू तयार गरेका छौँ, आज हामीलाई दिनुभएको यो माध्यम र प्लेटफर्महरू छ, अनि प्रभु यसको असल प्रकारले र उत्तम प्रकारले उपभोग गर्नमा पनि तपाईँले सहायता गर्नुहोस्। हामीले विगतको दिन र समयहरूमा प्रभु आज कसरी हामीले डिस्कस गर्दै थियौँ कि अब यो प्रार्थनाको इलाकाहरू बढाउने, अब प्रभु हामीले जवान छोराछोरीहरूलाई, आज साना साना बालकहरूलाई पनि प्रभु इन्गेज र इन्भल्भ गराउने कुराहरू, अनि प्रभु यो सबै प्रस्तावहरू अनि यो सबै रणनीति र योजनाहरूलाई प्रभु हामी तपाईँको उपस्थितिमा लिएर आउँछौँ। पवित्र आत्मा, तपाईँले हामी हरेकलाई सहायता गर्नुहोस्, हरेकलाई डोर्याउनुहोस्, हरेकमाथि तपाईँले अनुग्रह गर्नुहोस् र तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्यारो प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ, तपाईँलाई धन्यको भन्छौँ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ र धन्यको भन्छौँ। अब साँच्ची नै प्रभु हाम्रो वर्षभरिको योजनाहरू चाहिँ अझ प्यारो प्रभु प्रार्थना सम्बन्धी लिएर र यसरी हाम्रो सेवकाईदेखि लिएर प्रभु तपाईँले हामीलाई कहाँ कहाँ लानुहुन्छ, कुन कुन ठाउँमा तपाईँले लानुहुन्छ, कुन कुन भूमिमा प्रभु आज गएर प्रार्थनाहरू गर्नुपर्ने, आज साँच्ची नै प्रभु आज मण्डली मण्डलीहरूलाई आज उत्साहित गराउनको लागि आज ठाउँ ठाउँ इलाकामा गएर प्रार्थना र अन्तर्विन्तीको गर्नको लागि पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। र यसरी नै प्रभु आज यो नेपाल देशमा पनि तपाईँले हाम्रो इलाकाहरूलाई अझै पनि प्यारो प्रभु तपाईँले एक्सटेन्ड गर्नुहोस्। अझै धेरै प्रभु तपाईँका छोराछोरीहरूलाई तपाईँको राज्यमा अनि विशेष गरी यो प्रार्थनाको दलमा तपाईँले सहभागी गराउनुहोस्। किनभने प्रभु आज यो देश, यो भूमिमा पनि प्रभु अब शक्तिशाली वेदीहरू प्यारो प्रभु स्थापित हुनु परेको छ। यो भूमिबाट पनि अब पूर्वदेखि लिएर पश्चिमसम्म, आज उत्तरदेखि लिएर दक्षिणसम्म पनि अब प्रभु प्रार्थनाको वेदीहरू स्थापित हुनु परेको छ। अनि प्यारो प्रभु अब जसरी यो भूमिमा अनि प्रार्थना र अन्तर्विन्तीहरू अब हुन लाग्छ। प्यारो प्रभु, तपाईँले शक्तिशाली अनि कामहरू प्रभु यो भूमिहरूमा तपाईँले गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ प्यारो परमेश्वर। र प्रभु तपाईँलाई धन्यवाद चढाउँदै अनि तपाईँलाई महिमा र प्रशंसा दिँदै प्यारो प्रभु, हामी आफैलाई प्रभु, हाम्रो टिममा भएका, आजको दिन उपस्थित भएका नभएकाहरू पनि प्रभु, जतिजनाहरू टाढा नजिकमा छन्, कतिजनाहरू यात्रा गर्दैछन् यो समयमा प्यारो प्रभु, हामी प्यारो प्रभु सिस्टर शारदा र उहाँको टिमहरूलाई पनि प्रभु आज सम्झन्दछौँ। जसरी उनीहरूले यात्रा सुरु गरेका छन् प्रभु, उनीहरूलाई सुरक्षा साथ यस भूमिमा यो ठाउँमा आइपुग्नमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ प्यारो प्रभु। र यसरी प्यारो प्रभु, हाम्रो टिममा दिनुभएको अनि आमाहरूदेखि लिएर दाजुभाइ दिदीबहिनीहरूदेखि लिएर अझ जवान छोराछोरीहरूदेखि लिएर अझ साना साना बालकहरूदेखि लिएर प्रभु तपाईँले हामीलाई आज दुधे बालकहरू पनि प्रभु तपाईँले दिनुभएको छ र जसको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि यसरी प्रभु तपाईँको उपस्थितिमा अनि आउँदै गर्दाखेरि प्रभु, यसरी अर्पण गर्दै गर्दाखेरि प्रभु तपाईँले अब साँच्ची नै तपाईँले नयाँ अभिषेकमा, नयाँ प्रभु तपाईँको शक्तिमा, सामर्थ्यमा, बलमा प्यारो प्रभु, र प्रभु तपाईँको उपस्थितिलाई लिएर अनि प्रभु अघि बढ्नमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद चढाउँदै आजको दिन र यो समयमा जसरी हामी अब फेरि पनि आज हुन लागेका सेवकाईको लागि हामीले जतिवटा विषयहरूको लागि प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ, पवित्र आत्मा तपाईँले तयार गर्नुहोस्। पवित्र आत्मा तपाईँले डोर्याउनुहोस्। पवित्र आत्मा तपाईँको छत्र छाया मुनि तपाईँले लुकाएर राख्नुहोस्। पवित्र आत्मा तपाईँको बाहुली मुनि तपाईँले हामीलाई राख्नुहोस्। हाम्रो ध्यानलाई, हाम्रो मनलाई, हाम्रो सोच विचारलाई प्यारो प्रभु तपाईँले तपाईँप्रति आकर्षित गर्नुहोस्। हाम्रो मनहरूलाई बकिन बलिनदेखि प्रभु आज साँच्ची नै तपाईँले जोगाउनुहोस् र बचाउनुहोस्। र प्रभु यो समयमा आज हामी साँच्ची नै हामी एक एकजनालाई तपाईँको रगत लाउँदै तपाईँको वेदीमा हामी अर्पण गर्छौँ र तपाईँको योजना र इच्छा प्रभु तपाईँले यस बिहानको घडी पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँलाई महिमा, तपाईँलाई धन्यवाद र प्रशंसा। पवित्र आत्मा हामी तपाईँलाई यो वेदीमा फेरि पनि स्वागत गर्छौँ। तपाईँको जीवित र शक्तिशाली उपस्थितिको लागि हामी तपाईँलाई प्रार्थना र अन्तर्विन्ती गर्छौँ। पवित्र आत्मा तपाईँले अब फेरि पनि यो वेदीको अनि आगोलाई चाहिँ अझ शक्तिशाली प्रकारले तपाईँले जलाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो प्रभु। र जसरी प्रभु आज हामीले गरेको प्रार्थनाहरू चाहिँ आज धूप र मुर्रा झै प्यारो परमेश्वर पिताजी तपाईँको उपस्थितिको अघि प्यारो प्रभु आज गुन्जमान हुन्छ। आज त्यसरी नै प्रभु जसरी तपाईँले हामीलाई दिनुभएको प्रतिज्ञा र वचन अनुसार आज यो वेदीको आगो चाहिँ प्रभु कहिले पनि ननिभेको होस् भनिकन अनि सो हामी प्रार्थना गर्छौँ प्यारो प्रभु। तपाईँले अब साँच्ची नै प्यारो प्रभु निरन्तर तपाईँको उपस्थितिमा आएर यसरी अन्तर्विन्ती र प्रार्थना गर्नमा तपाईँले सहायता र मद्दत गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ र यसरी धन्यवाद चढाउँदै अब फेरि पनि प्यारो प्रभु यो सुन्दर समय तपाईँले दिनुभएको लागि धन्यवाद। अनि प्रभु जतिवटा विषयको लागि हामी प्रार्थना गर्न लागेका छौँ, तपाईँले हामीलाई मेन्टली, स्पिरिचुअली, फिजिकली तपाईँले हामीलाई तयारी गर्नुहोस्। प्रभु तपाईँले हामीलाई आत्मामा विशेष गरी तयारी गर्नुहोस्। आज हाम्रो प्रार्थना र अन्तर्विन्ती चाहिँ आज ओठ र जिब्रोको शब्दसँग मात्र सीमित नभएको होस्, तर प्रभु आज रोमी 8 अध्यायको आज 22 देखि 26 पदसम्म आज हाम्रो हृदयबाट प्यारो प्रभु, हाम्रो प्राणको ती भागहरूबाट, हाम्रो आत्माबाट प्रभु आज साँच्ची नै अन्तर्विन्ती र प्रार्थनाहरू हामी गर्न सकौँ प्रभु। आज साँच्ची नै तपाईँको आत्माले जसरी हाम्रो आत्माको खोजी गर्छ, अनि त्यसरी नै प्रभु हाम्रो एक एकवटा भाग र इन्द्रियहरूलाई पनि प्रभु तपाईँले यो समयमा तपाईँको रगतले स्याङ्क्टिफाई गर्नुहोस्। र जसरी हामी प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ, हाम्रो इन्द्रियहरू मात्र नभएर विशेष गरी हाम्रो ओठ र जिब्रोलाई प्रभु तपाईँको वेदीको आगोको प्यारो प्रभु भुब्रोले तपाईँले डाब्नु आओस् प्यारो प्रभु, ताकि हामीले साँच्चै नै तपाईँको उपस्थिति अघि आएर यो प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि चाहिँ प्रभु तपाईँको नाउँको महिमा भएको होस् र तपाईँको योजना र इच्छा पुरा भएको होस्। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्यारो प्रभु। र यो समयमा हामी तपाईँले दिनुभएको आज कवच र हात हतियारहरूलाई पनि हामी पहिरन्छौँ। आज ज्योतिको र साथै प्यारो प्रभु, आज साँच्चै नै यो आत्मिक युद्धको निम्ति तपाईँले दिनुभएको आज एक एकवटा कवचहरू प्रभु हामी पहिरन्छौँ। हामी मुक्तिको टोपदेखि लिएर आज प्यारो प्रभु धार्मिकताको छातीपातादेखि लिएर आज सत्यताको पटुकादेखि लिएर आज सुसमाचार मेलमिलापको प्यारो प्रभु र शान्तिको जुत्तालाई लिएर अनि विश्वासको प्रभु आज विजयको, चङ्गाइको, छुटकारा र जीवनको ढाललाई लिए अनि यसरी वचनको शक्तिशाली तरवारलाई पनि प्रभु हामी लिँदछौँ यो समयमा। र साथै प्रभु आज हामीलाई यो प्रार्थना र अन्तर्विन्ती गर्न अनि प्रभु आज चाहिने हाम्रो चरित्र, हाम्रो स्वभाव, हाम्रो व्यवहारदेखि लिएर हाम्रो मनदेखि लिएर हाम्रो ध्यानहरू पनि प्रभु तपाईँले साँच्चै नै प्यारो प्रभु तपाईँको आत्मिक फलहरूले, तपाईँले आत्मिक वरदानहरूले, तपाईँले प्रभु आज ज्योतिको कवचहरूले प्यारो प्रभु, धार्मिकताको वस्त्रले प्यारो परमेश्वर पिताजी, अनि हामीलाई प्रभु यो आज प्रार्थना र अन्तर्विन्ती गर्न चाहिने त्यो म्यान्टल, त्यो अभिषेकले प्यारो परमेश्वर तपाईँले दिनुभएको राजकीय त्यो पोसाकले, त्यो राजकीय अधिकार र अख्तियारले पनि प्यारो प्रभुलाई लिई प्रभु तपाईँको उपस्थितिमा यसरी अन्तर्विन्ती र प्रार्थना गर्नमा तपाईँले सहायता गर्नुहोस् भनिकन प्रभु हामी तपाईँलाई यही विनय र बिन्ती प्रभु हामी तपाईँलाई चढाउँछौँ। र आजको दिन, यो समय प्रभु, यो अन्तिम वर्षको दिन हामीले जसरी प्रभु यहाँ भइरहेको यो सेवकाईको निम्ति हामी प्रभु प्रार्थना र अन्तर्विन्ती गर्दै हामी नयाँ सालको त्यो ऋतुभित्र प्रवेश गर्दै गर्दाखेरि प्रभु तपाईँले अब साँच्चै नै अनि आजको दिन यो समयमा चाहिँ प्यारो प्रभु तपाईँको योजना र इच्छा र तपाईँको शक्तिशाली काम र कार्य तपाईँले गर्नु लाग्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयहरूको लागि, यो परिवारको लागि धन्यवाद। प्रभु तपाईँले आज हामीलाई टाढा नजिकबाट यस ठाउँमा तपाईँले भेला गर्नुभएको छ। आज प्रभु तपाईँले हामीले सोचेको र सम्झेको भन्दाखेरि आज प्रभु असल समयहरू तपाईँले हामीलाई दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो प्रभु। र यसरी धन्यवाद चढाउँदै फेरि पनि अब सम्पूर्ण विषयहरूलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै अनि हामीले प्रार्थना गर्नुपर्ने एक एकवटा बुँदाहरूलाई पनि प्रभु तपाईँको हातमा जिम्मा दिँदै प्यारो प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी आजको बुँदाको लागि प्रार्थना गर्छौँ ल। हामी विशेष गरी यहाँ भइरहेको सेवकाईको लागि हामी प्रार्थना गर्न लागेका छौँ। हिजो हामीले 23 गऱ्यो भने आज 24। अनि ईश्वर छैन भन्ने विचार, अनि यहाँ लेखेको छ कि अनि के अरे, नास्तिकपनाको भावनाबाट स्वतन्त्र हुनको लागि। सो ईश्वर छैन भन्ने विचार, यानि नास्तिकपनको भावनाबाट स्वतन्त्र हुनको लागि हामी प्रार्थना गर्छौँ ल। यो पदहरू पढिदिनुहुन्छ? पढिदिनुहोस्। होइन, यहाँ सिस्टर सुजीले पढ्नुहुन्छ। 24 नम्बर। जोसुवा क्याम्प। होइन, जोसुवा क्याम्पको। हामीले त्यो मात्रै गर्दैछ। होइन, होइन, टेबरनाकल होइन। हामीले चाहिँ यो दुई दिन चाहिँ आज यो सेवकाईको लागि मात्रै प्रार्थना गर्दैछौँ नि त। सो आज लास्ट, यता सिस्टर रिचलले पढिदिनुहोस् न ल।
यशैया 40को 10 र 11।
किनकि तैँले आफ्नो दुष्टतामाथि भरोसा राखेको छस्।
तपाईँको अडियो अफ छ होला त्यसमा। हजुर, अडियो अफ छ अरे। हुन्छ, पढिदिनु।
यशैया 47को 10देखि 11। किनकि तैँले आफ्नो दुष्टतामाथि भरोसा राखेकी छस्, तैँले भनेकी छस्, कसैले पनि मलाई देख्दैन। तेरो बुद्धि र तेरो ज्ञानले औ त्यसैले तँलाई बहकाएको छ र तैँले आफ्नो हृदयमा भनेकी छस्, मै हुँ अनि म बाहेक अरू कोही पनि छैन। यसै कारण खराबी तँमाथि आइपर्नेछ, त्यो कहाँबाट उठ्छ सो तैँले जान्ने छैनस्, अनि विपत्ति तँमाथि आइपर्नेछ अनि तैँले त्यो रद्द गर्न सक्ने छैनस्, अनि अचानक विनाश तँमाथि आइपर्नेछ जो तैँले जान्ने छैनस्। लुका 4को 18-19। प्रभुको आत्मा म माथि हुनुहुन्छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकोहरूलाई निको पार्न, कैदीहरूलाई छुटकारा र अन्धाहरूलाई दृष्टि प्राप्तिको प्रचार गर्न, पेलिएकाहरूलाई छुटकारा दिन र प्रभुको ग्रहण योग्य वर्षको प्रचार गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। यूहन्ना 8को 32। अनि तिमीहरूले सत्यता जान्नेछौ र सत्यताले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। तीतस 1को 16। तिनीहरूले हामी परमेश्वरलाई चिन्छौँ भन्ने दाबी त गर्छन्, तर कामहरूद्वारा चाहिँ उहाँलाई इन्कार गर्छन्, किनकि तिनीहरू घिनलाग्दा, अनाज्ञाकारी र हरेक असल कामका लागि निकम्मा छन्। आमेन।
हुन्छ, आउनुहोस्, आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्छौँ। ल, हामीले भर्खरै पढ्यौँ, यहाँ लेखेको छ, ईश्वर छैन भन्ने विचार यानि नास्तिकपनाको भावनाबाट स्वतन्त्र हुनको लागि। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा र फेरि पनि यो विषयको लागि हामी प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ। अब जति पनि ईश्वर छैन भन्ने विचार, यानि प्रभु यो नास्तिकपनाबाट को भावनाबाट तपाईँले प्यारो प्रभु आज छुटकारा तपाईँको छोराछोरीहरूलाई तपाईँले दिनुहोस् प्रभु, तपाईँले स्वतन्त्र गर्नुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। किनभने परमेश्वर पिताजी, आज साँच्ची नै यो दिन र यो समयहरूमा आज संसारका कुराहरूले हाम्रा नानीहरूलाई यति धेरै आकर्षित गरेका छन्, उनीहरूको माइन्डलाई, उनीहरूको विचारलाई, उनीहरूको ध्यानलाई यति धेरै आज आकर्षित गरेका छन् अनि यति धेरै प्यारो प्रभु उनीहरूलाई इन्गेज गराएको छन्। उनीहरूलाई न त बाइबल पढ्ने समय दिन्छ, न त परमेश्वरको बारेमा सोच्ने समय, न त प्रभु आराधना गर्ने, न त प्रार्थना गर्ने, न त वचन पढ्ने समयहरू प्रभु आज उनीहरूले पाएका छन्। आज प्रभु साँच्चै नै यो समय र यो ऋतुमा आज धेरै प्यारो प्रभु आज साँच्चै नै कति हजारौँको सङ्ख्यामा आज प्यारो प्रभु हाम्रो नानीहरू, हाम्रो बालकहरू अनि यसरी प्यारो परमेश्वर पिताजी आज कतिजनाहरू मासिरहेको छ। र जसरी हामी तपाईँको उपस्थितिमा प्रभु आज प्रार्थना र अन्तर्विन्ती गर्दै यो सेवकाईको निम्ति प्रभु हामी जसरी अन्तर्विन्ती र प्रार्थना गर्न आएका छौँ, अनि विशेष गरी यो जवान छोराछोरीहरूको सेवकाईमा आज जुन चाहिँ पुस्ता चाहिँ प्यारो प्रभु आज यति साह्रो भोलाटाइल छ, यति साह्रो सेन्सिटिभ छ, यति छिटो र चाँडो प्रभु आज संसारको कुराहरूमा आकर्षित हुन्छ अनि उनीहरू यति धेरै प्यारो प्रभु र सजिलोसँग बहकिन्छ। अनि प्रभु आज हामी यो पुस्तालाई आज तपाईँको वेदीमा अर्पण गर्छौँ। आज हाम्रो घरै र परिवारमै आज हाम्रो छोराछोरीहरू छ प्यारो परमेश्वर, आज कतिजनाहरू यो विभिन्न प्रकारको लतहरूको कारणले उनीहरू पीडित भएका छन्। हाम्रै साना बालकहरू छ, जसलाई चाहिँ प्रभु आज भन्दाखेरि पनि आज सुन्दै नसुन्ने, आज अटेरी, बाघी र ढिट भएका छन्। उनीहरू प्रभु आज गुप्त गुप्त त्यो कोठाहरूमा बसेर प्यारो प्रभु आज अनैतिक र अश्लील कुराहरू, आज फोहोर र मैलाहरू प्यारो परमेश्वर, अनि विभिन्न प्रकारका प्यारो प्रभु घिनलाग्दा घिनलाग्दा कार्यहरूमा प्यारो प्रभु आज उनीहरू चाहिँ इन्भल्भ र एन्गेज भइरहेको छन्। प्रभु, हामी प्रार्थना र बिन्ती गर्छौँ, जसरी हामी तपाईँको उपस्थितिमा आएका छौँ, पवित्र आत्मा, यो समयहरूमा तपाईँले साँच्ची नै हाम्रो नानीहरूलाई प्रभु, हाम्रो बालकहरूलाई तपाईँले लिनुहोस्। जसरी यो वर्षभरि प्रभु हामीले जतिवटा विषयहरूको निम्ति यसरी प्रार्थना र अन्तर्बिन्ती गर्न लागेका छौँ, अब प्रभु यो आउँदो समय र वर्ष चाहिँ अब एक एकवटा प्रार्थनाको प्रतिफलमा प्रभु आज हामीले चाहिँ साँच्ची नै हाम्रो बालकहरूमा अब त्यो चेन्जहरू प्रभु, त्यो परिवर्तनहरू हामीले देख्न सकौँ प्यारो प्रभु। किनभने प्रभु आज जसरी यो प्रार्थना र अन्तर्बिन्तीहरू गर्दै गर्दाखेरि हाम्रो पुस्ता चाहिँ प्रभु आज नमासिएको होस्, आज बहकेर बहलिएर नगएको होस् प्यारो प्रभु। आज साँच्ची नै प्रभु चोर त चोर्न, मार्न र नाश गर्नलाई आउँछ, तर तपाईँ चाहिँ प्रशस्त मात्रामा जीवन दिनलाई आउनु भएको हो। र सो तपाईँको जीवनलाई, तपाईँको वर्डलाई प्रभु आज हाम्रो पुस्तामाथि हामी रिलिज गर्छौँ प्यारो प्रभु। उनीहरूलाई हामी पवित्र आत्मा र तपाईँको रगतले हामी सिल गर्छौँ। जसरी तपाईँले हाम्रो आज प्यारो प्रभु आज साँच्चै नै हाम्रो मनलाई, हाम्रो प्रभु विचारहरूलाई तपाईँले आज प्रभु तपाईँले प्यारो प्रभु पवित्र आत्माको छाप लाए झैँ प्रभु आज साँच्ची नै एक एकजनाको आज विचारदेखि लिएर, उनीहरूको सोचदेखि लिएर, उनीहरूको इच्छादेखि लिएर, उनीहरूको आकाङ्क्षा, उनीहरूको कल्पनादेखि लिएर, उनीहरूको सपनादेखि लिएर, उनीहरूको दर्शनदेखि लिएर, उनीहरूको सबै इच्छाहरूलाई पनि प्रभु तपाईँले पवित्र आत्माले तपाईँले सिल गर्नुहोस्। यो समयमा प्रभु हामी आज साँच्ची नै हाम्रो यो सम्पूर्ण पुस्तालाई पनि हाम्रो प्रभु आज जवान छोराछोरीहरूदेखि लिएर साना साना बालकहरूदेखि लिएर हामी एक एकजनालाई तपाईँको उपस्थितिमा हामी प्रेजेन्ट गर्छौँ प्यारो प्रभु, आज अर्पण गर्छौँ प्यारो प्रभु। किनभने साँच्ची नै आज यिनीहरू चाहिँ त्यो रेमनेन्टहरू हुन्, आज जसको जीवनबाट चाहिँ तपाईँले शक्तिशाली काम र कार्य गर्न चाहनुहुन्छ। यिनीहरू चाहिँ त्यो नेमलेस र फेसलेस जेनेरेसनहरू हुन् प्यारो प्रभु, जसको जीवनबाट तपाईँले आज शक्तिशाली कार्यहरू तपाईँले गर्न लाग्नुहुन्छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद। अनि यसरी प्रभु यो वर्षको प्रभु यो अन्तिम दिनमा हामी प्यारो प्रभु अब साँच्ची नै सबै कुराहरूलाई त्यागी छोडी आज प्यारो प्रभु हाम्रो सम्बन्धलाई तपाईँको अघि आई फेरि पनि रिकन्साइल गर्दै, अनि प्रभु फेरि पनि तपाईँसित हाम्रो सम्बन्धलाई आज जोड्दै गाँस्दै र फेरि पनि रियुनाइट हुँदै प्रभु अब हाम्रो सम्पूर्ण जेनेरेसनलाई नै प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्न लागेका छौँ। अनि प्रभु यो प्रार्थना र अन्तर्बिन्तीहरू अनि गर्दै गर्दाखेरि प्रभु अब साँच्ची नै तपाईँले तपाईँको योजना र इच्छाहरू चाहिँ अब पुरा गर्न लाग्नुहोस् प्यारो प्रभु। अब यो हाम्रो आउने पुस्ताहरूलाई चाहिँ, अब हाम्रो यो जातिलाई चाहिँ प्यारो प्रभु आज तपाईँ स्वयंले सम्हाल्नुहोस्। आज पवित्र आत्मा तपाईँ स्वयंले डोर्याउनुहोस् हाम्रो जातिलाई प्रभु। आज हाम्रो कोसिस र बलमा होइन, हाम्रो इच्छा अनुसार होइन, हाम्रो योजना अनुसार पनि होइन। किनभने प्रभु हामी त धेरैचोटि हामीले त फेल खायौँ, धेरैचोटि हामी लड्यौँ, धेरैचोटि हामी गिर्यौँ प्यारो प्रभु। अनि प्रभु आज साँच्ची नै हामीलाई दिनुभएको तपाईँले जिम्मेवार अनुसार प्रभु हामीले आज असल प्रकारले हुर्काउन र बढाउन सकेका छैनौँ प्यारो प्रभु। तर प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँ हाम्रो परमेश्वर चाहिँ अन्तर्यामी परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो परमेश्वरले चाहिँ हामीलाई सहायता सहयोग तपाईँले गर्नुहुन्छ। तपाईँ चाहिँ प्रभु हामीसित आज 24/7 हुनुहुन्छ। अनि प्रभु तपाईँले हामीलाई एकछिन पनि अनि अलिकति पनि प्रभु तपाईँको नजरदेखि बाहिर तपाईँले हामीलाई राख्नुहुन्न। अनि प्रभु त्यसरी नै आज हाम्रो छोरा छोरीहरूदेखि लिएर, हाम्रो बाल बच्चाहरूदेखि लिएर, आज साना साना त्यहाँदेखि बालकहरूदेखि लिएर आज वृद्ध अवस्थामा भएका प्यारो प्रभु, आज हरेकलाई पनि तपाईँले लिनुहोस् प्यारो प्रभु। र अब साँच्ची नै यो पुस्ताहरू चाहिँ अनि प्रभु साँच्ची नै तपाईँको राज्यको कामको निम्ति अनि प्रभु एउटा महिमित, एउटा छुट्याएका, एउटा अलग्गै गरेका पुस्ताहरू हुन सकेको होस्। आज जसले चाहिँ थुमालाई आज पछि पछि प्यारो प्रभु आज एकटक लगाइकन अनि पछ्याउने प्यारो प्रभु, अनि तपाईँकै योजनाहरूलाई पुरा गर्ने पुस्ताहरू हुन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो परमेश्वर। र प्रभु यो समयमा हामीले यो बुँदाको लागि अनि प्रार्थनाहरू र अन्तर्बिन्तीहरू गर्दै गर्दाखेरि अब चाहिँ साँच्ची नै प्यारो परमेश्वर, अब साँच्ची नै हाम्रो यो आउने पुस्ताबाट चाहिँ तपाईँले सबै प्रकारको नास्तिकपनाको यो भावनाहरूबाट अनि तपाईँले स्वतन्त्र गर्नुहोस्। हामी प्रभु तपाईँको स्वतन्त्रलाई, तपाईँको विजयलाई हामी घोषणा गर्छौँ। हामी प्रभु तपाईँको वर्डलाई पठाउँछौँ। अनि प्रभु तपाईँले साँच्ची नै हाम्रो नानीहरूले, हाम्रो बालकहरूले अनि प्रभु आज उनीहरूको हृदयमा अनि प्यारो प्रभु उनीहरूको विभिन्न त्यो थ्रोन्सहरूमा आज खडा गरेका मूर्तिहरू अनि स्मारकहरू प्यारो प्रभु, र यो विषयहरूको लागि हामीले प्रार्थना र अन्तर्बिन्ती यो समयमा गर्दै गर्दाखेरि तपाईँले चाहिँ प्यारो प्रभु अब एक एकवटा किल्लाहरूलाई भत्काउन लाग्नुहोस्, अब एक एकवटा गढहरूलाई तपाईँले तोड्न लाग्नुहोस्, अब एक एकवटा पर्खालहरूलाई तपाईँले भत्काउन लाग्नुहोस्, एक एकवटा प्यारो प्रभु मूर्तिहरूलाई तपाईँले धुलो पिठो गर्न लाग्नुहोस्। आज प्यारो प्रभु त्यो ठाउँहरूमा आज जति पनि नरोपेर आज उम्रेका बिउहरू, आज सिरुवाहरू, आज काँडा घारीहरू प्यारो परमेश्वर, आज जुन कुरो चाहिँ तपाईँबाटको होइन अनि प्यारो प्रभु आज यिनीहरूले आज एक्सेस दिएका कुराहरू प्यारो प्रभु, यो सबै गढहरूलाई तपाईँले भत्काउन लाग्नुहोस्, यो सबै सिंहासनहरूलाई तपाईँले भत्काउन लाग्नुहोस्। अब हाम्रो पुस्ताहरूमा चाहिँ प्यारो प्रभु अब साँच्ची नै यिनीहरू चाहिँ बिटुलेर भड्केर भ्रममा पर्ने पुस्ता चाहिँ होइन, तर प्रभु अब शक्तिशाली पुस्ताहरू यिनीहरू हुन सकेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। आज प्रभु हाम्रो नानीहरू चाहिँ, हाम्रो परिवारका छोराछोरीहरू चाहिँ आज कोही पनि हराउन हुँदैन, आज कोही पनि भड्केर जानु हुँदैन। यो समयहरूमा कोही पनि प्रभु आज प्यारो प्रभु उनीहरूको जीवनमा अप्रिय घटनाहरू हुनु हुँदैन। अनि प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ, आज हाम्रो जेनेरेसनले प्यारो प्रभु उनीहरूले जतिवटा अनि प्रभु आज नचाहिँदो आज पोर्टलहरूमा उनीहरूले एक्सेस प्यारो प्रभु आज दिएका छ, आज उनीहरूले यो सोसल मिडियाहरूदेखि लिएर यो सबै प्रकारको एन्टरटेनमेन्टमा कुराहरू, आज ब्याबिलोनका कुराहरू, आज मिश्र देशका कुराहरूलाई आज उनीहरूले ठाउँहरू दिएर अनि प्यारो प्रभु उनीहरूले सोक्तोरला हारदा यस्तेरले हे सोक्तोर्तेरला हारदा यस्तेरला हा प्रभु सबै प्रकारका दुष्टका गढहरू, त्यसका रणनीतिहरू, त्यसका योजनाहरू, त्यसका आँखाहरू प्यारो प्रभु, त्यसका कानहरू, त्यसका हात खुट्टाहरूलाई प्रभु तपाईँको वचन पठाई प्यारो प्रभु हामी टुक्रा टुक्रा पार्दछौँ। अनि प्यारो प्रभु आज हरेक दुष्टको गढहरू, त्यसका योजनाहरू, त्यसका रणनीतिहरूलाई प्रभु हामी टुक्रा टुक्रा पार्दछौँ। तपाईँको वचनलाई हामी रिलिज गर्दछौँ। अनि प्यारो प्रभु आज साँच्चै नै तपाईँले अब हाम्रो आउने पुस्ता र जातिहरू अनि जो चाहिँ प्यारो प्रभु आज परमेश्वरलाई विश्वास नगर्ने, परमेश्वरको वचनमा ध्यान नदिने, परमेश्वरको कार्यहरूमा ध्यान नदिने, त्यस्ता सबै प्रकारका अनैतिक विचारहरू, त्यस्ता सबै प्रकारका नास्तिकपनाहरू, त्यस्ता सोच विचारहरूबाट तपाईँले प्यारो प्रभु हाम्रो पुस्तालाई चाहिँ तपाईँले छुटकारा दिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँले छुटकारा र प्रभु स्वतन्त्र गर्नुहोस्, स्वतन्त्र गर्नुहोस्, स्वतन्त्र गर्नुहोस् प्यारो प्रभु। यस बिहानको घडी तपाईँले आज स्वतन्त्र गर्न लाग्नुहोस्, शक्तिशाली काम तपाईँले गर्न लाग्नुहोस्। आज हाम्रो बालकहरूलाई चाहिँ प्रभु अब तपाईँप्रति तपाईँले आकर्षित गर्नुहोस्, तपाईँप्रति तपाईँले आकर्षित गर्नुहोस्। उनीहरूको सोचलाई, उनीहरूको विचारलाई, उनीहरूको इच्छालाई, उनीहरूको आकाङ्क्षालाई, उनीहरूको कल्पनालाई प्यारो प्रभु, उनीहरूको ड्रिम्सहरूलाई प्यारो परमेश्वर पिताजी, उनीहरूको एम्बिसन्सहरूलाई प्यारो प्रभु, उनीहरूको करियरहरूलाई प्यारो प्रभु, सबै कुरोलाई प्यारो प्रभु, अझ सबै संसारिक कुराहरूबाट तपाईँले प्यारो प्रभु हाम्रो आउने पुस्ताहरूलाई चाहिँ अब साँच्चै नै स्वतन्त्र गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँले साँच्चै नै प्यारो प्रभु यो शक्तिशाली काम र कार्य अब हाम्रो जेनेरेसनमा तपाईँले गर्नुहोस्। अब प्रभु आउने प्रभु यो काम गर्नुहोस् ताकि प्रभु हाम्रो आज कोही पनि छोरा छोरीहरू चाहिँ आज हराएर मासिएर प्रभु आज नगएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई महिमा प्यारो परमेश्वर। र जसरी प्यारो प्रभु हामीले यहाँ वचनहरू पढ्यौँ अझ यशैया 47 को 10 देखि 11 पदमा, किनकि तैँले आफ्नो आज दुष्टतामाथि आज भरोसा राखेको छस् अनि तैँले भनेको छस् आज कसैले पनि मलाई देख्दैन, अनि तेरो आज बुद्धि र तेरो आज ज्ञानले अनि त्यसले नै तँलाई आज बहकाएको छ र तैँले आफ्नो हृदयमा भनेको छस् अनि मै हुँ भनिकन, अनि यहाँ लेखेको छ कि अनि म बाहेक अरू कोही पनि छैन भनिकन, यसकारण खराबी आज तँमाथि आइपर्नेछ अनि त्यहाँ अनि त्यो कहाँबाट अनि उठ्छ? अनि यहाँ लेखेको छ सो तैँले जान्ने छैनस्। अनि यहाँ लेखेको छ अनि विपत्ति तँमाथि आइपर्नेछ अनि तैँले त्यो रद्द गर्न अनि सक्ने छैनस्। अनि यहाँ लेखेको छ अचानक विनाश तँमाथि आइपर्नेछ अनि जो तैँले आज जान्ने छैनस् भनेर प्रभु यहाँ यशैया आज 47 प्यारो प्रभु आज 10 अध्यायको 11 पदमा अनि लेखेका वचनहरू प्यारो प्रभु आज साँच्ची नै यो विषयको लागि आज हामी पश्चाताप गर्छौँ। आज प्रभु हाम्रो पुस्ताले, हाम्रो पिँढीहरूले प्यारो प्रभु आज साँच्चै नै आज उनीहरूले चाहिँ अनि प्यारो प्रभु आज साँच्चै नै आफ्नो दुष्टतामाथि आज उनीहरूले भरोसा प्यारो प्रभु राखेको अनि कारणले गर्दाखेरि प्यारो प्रभु अनि साँच्चै नै आज हाम्रो पुस्ताहरू चाहिँ आज कसैले पनि मलाई देख्दैन भनेर अनि प्यारो प्रभु आज तेरो विरुद्धमा र तेरो प्यारो प्रभु आज ज्ञानले प्यारो प्रभु अनि त्यसले तँलाई बहकाएको छ भनेर तपाईँको वचनमा लेखेको छ। अनि प्रभु आज साँच्चै नै हामीले प्रभु आज कतिपय समयमा आज हाम्रो नानीहरू प्रभुमा ज्ञानको कमीको कारणले गर्दाखेरि आज प्रभु हाम्रो जाति चाहिँ नष्ट भएको छ। आज हाम्रो जातिको प्यार प्रभु आज साँच्चै नै तपाईँको वचनको ज्ञानको कमीको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो जातिहरू नष्ट भएको छ। हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु तपाईँले हाम्रो प्यारो परमेश्वर पिताजी अब साँच्ची नै प्यारो परमेश्वर पिताजी हाम्रो प्यारो परमेश्वर अब यो आउने पुस्ताहरूलाई चाहिँ तपाईँले तपाईँको वचनमा तपाईँले परिपक्व र बलियो बनाउन लाग्नुहोस्। अब हाम्रो पुस्तालाई चाहिँ प्यारो प्रभु आज तपाईँले सिकाएको पुस्ता हुन सकेको होस्, तपाईँले डोर्याएका पुस्ता हुन सकेको होस्, तपाईँले तपाईँको छत्र छायामुनि राखेका आज पुस्ताहरू हुन सकेको होस् भनिकन प्रभु हामी बिन्ती र प्रार्थना गर्छौँ। र यो शक्तिशाली काम प्रभु तपाईँले गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ प्यारो परमेश्वर। र जसरी प्यारो प्रभु यहाँ लुका 4 अध्यायको अनि 18 र 19 पदमा लेखेको छ, आज प्रभुको आत्मा म माथि हुनुहुन्छ किनकि गरिबहरूलाई आज सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। आज मन भाँचिएकाहरूलाई निको पार्नको लागि, आज कैदीहरूलाई छुटकारा दिनको लागि र अन्धकारलाई प्यारो प्रभु आज साँच्चै नै अनि अन्धकारलाई दृष्टि अनि प्राप्तको अनि प्रचार गर्न प्यारो परमेश्वर। अनि यहाँ लेखेको छ कि आज पेलिएकाहरूलाई आज छुटकारा दिन र प्रभुको ग्रहणयोग्य वर्षको प्रचार गर्नका निम्ति उहाँले प्रभु आज मलाई पठाउनु भएको छ भनेर यो वचनहरूलाई प्रभु तपाईँको वर्डलाई, तपाईँको ऋतुलाई, तपाईँको वर्षलाई, परमप्रभुको वर्षलाई घोषणा गर्नको लागि प्रभु हामी आएका छौँ। आज जसरी यो लुका 4 अध्यायको 18 र 19 पदमा लेखेको जस्तै अनि साँच्चै नै प्रभु तपाईँको आत्मा चाहिँ आज हामी माथि प्यारो प्रभु आज छ भनिकन हामी भन्छौँ। आज तपाईँले हामीलाई प्यारो प्रभु आज गरिबहरूलाई सुसमाचारहरू सुनाउनका निम्ति आज साँच्चै नै उहाँले आज हामीलाई अभिषेक गर्नुभएको छ। आज मन भाँचिएकाहरूलाई निको पार्नको लागि, आज कैदीहरूलाई छुटकाराको र अन्धकारलाई आज दृष्टि प्राप्त अनि प्रचार गर्नको लागि, आज पेलिएकाहरूलाई छुटकारा दिन र परमप्रभुको ग्रहणयोग्य वर्षको प्रचार अनि गर्नका निम्ति प्रभु आज साँच्चै नै तपाईँले हामीलाई अनि पठाउनु भएको छ भनिकन हामी विश्वास गर्छौँ। र जसरी हामीले यो प्रार्थना र अन्तर्विन्तीहरू गर्न लागेका छौँ प्रभु तपाईँले साँच्चै नै अब हाम्रो पुस्तालाई, हाम्रो जातिलाई अनि प्रभु तपाईँले अब स्वतन्त्र गर्न भएको छ, तपाईँले स्वतन्त्र गर्न भएको छ, तपाईँले स्वतन्त्र गर्दै हुनुहुन्छ। अब प्रभु तपाईँले नयाँ काम प्यारो प्रभु तपाईँले गर्नुहुँदैछ। जसरी यो वर्ष चाहिँ एउटा रेस्टोरेसनको वर्ष हो भनिकन प्रभु तपाईँको वक्तबाट हामीले प्रभु आज सुनिरहेका थियौँ। यो 5784 चाहिँ आज साँच्चै नै एउटा पूर्ण निर्माण हुने समयहरू प्रभु तपाईँले राखिदिनु भएको। र प्यारो प्रभु, आज साँच्चै नै आज प्यारो प्रभु 5785मा हामी प्रवेश गर्दै गर्दाखेरि त्यो चाहिँ आफ्नो हातहरू उचालेर प्यारो प्रभु, आज प्यारो प्रभु तपाईँको आज वचनलाई प्रोक्लेम गर्ने, तपाईँको विजयलाई घोषणा गर्ने प्यारो प्रभु, यानि तपाईँको महिमाको वर्ष भनिकन प्रभु हामीले तपाईँको वर्डलाई डिक्लेयर गरेको छौँ। अनि यूहन्ना 8 अध्यायको 32 पदमा, अनि तिमीहरूले सत्य जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गर्नेछ भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। अनि साँच्चै नै प्रभु तपाईँको सत्य यानि तपाईँको वचनले मात्र हामीलाई स्वतन्त्र गर्न सक्छ। आज पुत्रले मात्र हामीलाई स्वतन्त्र गर्न सक्छ। अनि पुत्रले स्वतन्त्र गरेपछि चाहिँ आज हामी साँच्चै नै स्वतन्त्र हुँदछौँ। र प्रभु हाम्रो बालकहरूलाई, हाम्रो पुस्ताहरूलाई तपाईँको उपस्थितिमा लिएर आउँदै गर्दाखेरि तपाईँले प्रभु अब साँच्चै नै स्वतन्त्र गर्न लाग्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु, यो समयको लागि, तपाईँले दिनुभएको यो जीवनको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँले साँच्चै नै शक्तिशाली काम र कार्यहरू तपाईँले गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले प्रभु यो समय, यो जीवनहरू दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँ साँच्चै नै महिमित परमेश्वर हुनुहुन्छ। र प्रभु तपाईँको वचन आज तीतस 1 अध्यायको 16 पदमा लेखेको छ, आज तिनीहरूले अनि हामी परमेश्वरलाई आज प्यारो प्रभु आज चिन्छौँ भन्ने अनि प्यारो प्रभु दाबी त गर्छन्, तर प्यारो प्रभु कामहरूद्वारा चाहिँ आज उहाँलाई प्यारो प्रभु आज इन्कार गर्छन्, किनकि आज तिनीहरू आज घिनलाग्दा प्यारो प्रभु अनाज्ञाकारी र हरेक असल काममा आज लागि प्यारो प्रभु आज निकम्मा छन् भनेर तपाईँको वचनमा लेखेको छ। आज साँच्चै नै प्रभु तिनीहरूले आज हामी परमेश्वरलाई चिन्छौँ भन्ने त दाबी त गर्छन्, तर प्यारो प्रभु आज कामहरूद्वारा चाहिँ प्यारो प्रभु आज उहाँलाई इन्कार गर्छन्, किनकि तिनीहरू आज घिनलाग्दा प्यारो प्रभु आज साँच्चै नै अनाज्ञाकारी र हरेक असल कामका लागि आज प्यारो प्रभु तिनीहरू निकम्मा छन् भनेर तपाईँको वचनमा लेखेको छ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समयको लागि। र जसरी हामीले यो बुँदाको लागि प्रार्थना गर्यौँ प्यारो परमेश्वर, तपाईँले चाहिँ अब साँच्चै नै हाम्रो यो आउने पुस्ताहरूमा आज जुन प्रकारको ईश्वर छैन भन्ने विचारहरू चाहिँ अब यो सबै विचारहरूबाट तपाईँले यो नास्तिकपनाको भावनाबाट चाहिँ अब हाम्रो आउने जेनेरेसनलाई चाहिँ प्रभु तपाईँले स्वतन्त्र गर्नुहोस्, तपाईँले स्वतन्त्र गर्नुहोस्। आज येशू नाउँमा प्रभु हामी तपाईँलाई अनि प्रार्थना र बिन्ती गर्छौँ, तपाईँले स्वतन्त्र गर्नुहोस्, स्वतन्त्र गर्नुहोस्। आज प्यारो प्रभु आज साँच्चै नै उनीहरूलाई आज संसारको कुराहरूमा आज भड्केर भ्रममा परेर आज प्यारो प्रभु आज संसार जस्तै हुनबाट तपाईँले जोगाउनुहोस् र बचाउनुहोस्। अनि सबै प्रकारको आज संसारको त्यसको पासोहरूबाट, त्यसको जेलखानाहरूबाट, त्यसको प्यारो प्रभु त्यसका सबै प्रकारका आज योजना र रणनीतिहरूबाट तपाईँले प्रभु हाम्रो पुस्तालाई तपाईँले जोगाउनुहोस् र बचाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा तपाईँलाई दिँदै हामीले गरेका हरेक प्रार्थना र अन्तर्बिन्तीहरूलाई तपाईँको रगतले सिल गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाममा, आमेन। हुन्छ, हामी 25 नम्बर, धाँधोमा उभिएर प्रार्थना गर्ने मानिसहरू खडा भएको होस्। धाँधोमा उभिएर आज प्रार्थना गर्ने आज मानिसहरू यहाँ खडा भएको होस् भनिकन, र यहाँ पदहरू छ, हजुरले पढिदिनुहोस् न।
होइन कि सेम?
Same, same.
24बाट होइन, 25।
गन्ती 16को 46देखि 48। अनि मोशाले हारूनलाई भने, त्यो धुपडो ल्याऊ, वेदीबाट त्यसमा आगो हाल, धूप हाल र समुदाय कहाँ छिटो जाऊ अनि तिनीहरूको निम्ति प्रायश्चित गर, किनकि परमप्रभुको सामुबाट क्रोध निस्केको छ, महामारी सुरु भएको छ। अनि मोशाले आज्ञा गरे अनुसार हारूनले त्यो धुपौरा लिए। तिनी र समुदायको बिचमा दौडेर गए। अनि हेर, मानिसहरूको बिचमा महामारी सुरु भइसकेको थियो। अनि तिनले धूप हाले र मानिसहरूको निम्ति प्रायश्चित गरे। अनि तिनी मरेकाहरू र जिउँदाहरूको बिचमा उभिए अनि त्यो महामारी थामियो। आमेन। हबक्कुक 2:1। म आफ्नो पहरा दिने ठाउँमा उभिनेछु र धरहरामाथि खडा हुनेछु। अनि उहाँले मलाई के भन्नुहुन्छ र मैले खप्की खाँदा म के जवाब दिउँ, सो जान्नलाई म पाले बन्नेछु। इजिकेल 22:30। पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूको बिचमा मैले हेरेँ, तर मैले कोही पनि पाएन। आमेन।
आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्छौँ ल। धाँधोमा उभिएर प्रार्थना। आउनुहोस्, हामी यो बुँदाको लागि प्रार्थना गर्छौँ ल। यहाँ लेखिएको छ, धाँधोमा उभिएर प्रार्थना गर्ने मानिसहरू अनि अब खडा भएको होस् भनिकन हामी यो विषयको लागि प्रार्थना गर्दैछौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा। अनि जसरी हामीले यो प्रार्थना र अन्तर्बिन्ती गर्न लागेका छौँ, अब साँच्ची नै प्रभु तपाईँले धाँधोमा उभिएर प्रार्थना गर्ने मानिसहरू चाहिँ अब येशू नाउँमा खडा भएको होस्। अब साँच्ची नै धाँधोमा उभिएर आज खडा हुने अनि प्यारो प्रभु आज प्रार्थना गर्ने आज मानिसहरू चाहिँ खडा भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँले साँच्ची नै यो समयहरू जो तपाईँले हामीलाई दिनुभएको छ, यानि तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि अब साँच्ची नै धाँधोमा प्यारो प्रभु उभिएर अनि प्रभु आज खडा भएर अनि प्रार्थना र अन्तर्बिन्ती गर्ने छोराछोरीहरू र सन्तहरू अब खडा हुन परेको छ। अनि प्रभु, तपाईँको वचनमा लेखेको छ, भजन सङ्ग्रह 2 अध्यायको अनि प्यारो प्रभु 8 पद अनुसार आज अन्य जातिहरूलाई धन सम्पत्तिको रूपमा माग, म तँलाई दिन्छु। अनि प्रभु, आज हामी एउटा प्रार्थनाको दल भएको कारणले गर्दाखेरि हामी धाँधोमा उभिएर प्रार्थना गर्ने छोराछोरीहरूको लागि हामी तपाईँलाई माग्छौँ। प्रभु, हामी तपाईँलाई माग्छौँ यो समयमा आज जवान छोराछोरीहरू दिनुहोस्, आज किशोर किशोरी अवस्थामा भएका छोराछोरीहरू तपाईँले दिनुहोस्, आज दुधे बालकहरू हामी माग्छौँ। आज प्यारो प्रभु, आज शक्तिशाली प्रार्थना र अन्तर्बिन्ती गर्ने तपाईँको योद्धाहरूलाई हामी माग्छौँ प्यारो परमेश्वर। आज वृद्ध अवस्थामा भएका आज प्रभु हाम्रो निम्ति प्रार्थना र अन्तर्बिन्ती गर्ने आज प्यारो प्रभु छोराछोरीहरू हामी माग्छौँ प्यारो परमेश्वर पिताजी। अनि प्यारो प्रभु, आज साँच्ची नै यो समयहरूमा जसरी यो विषय र प्रार्थनाहरू गर्दै गर्दाखेरि अब तपाईँले आउँदो प्रभु यो वर्षमा अब हाम्रो पुस्तामा यो जेनेरेसनहरूमा चाहिँ तपाईँले शक्तिशाली प्रार्थना गर्ने अब योद्धाहरूलाई चाहिँ तपाईँले तयारी गर्नुहोस्। जसरी तपाईँले आज एज्रालाई तपाईँले तयारी गर्नुभयो, आज जसरी नेहेमियालाई तपाईँले तयारी गर्नुभयो, जसरी दानियललाई तपाईँले तयारी गर्नुभयो, जसरी जकरियालाई तपाईँले तयारी गर्नुभयो, जसरी हबक्कुकलाई तपाईँले तयारी गर्नुभयो, जसरी योएललाई तपाईँले तयारी गर्नुभयो, जसरी प्यारो प्रभु तपाईँले यशैयालाई तयारी गर्नुभयो, यर्मियालाई तपाईँले तयारी गर्नुभयो, अझ प्यारो प्रभु यसरी तपाईँले प्रभु अझ दानियललाई तपाईँले तयारी गर्नुभयो, अनि प्रभु अझ मोशालाई तपाईँले तयारी गर्नुभयो, अझ नुहा जस्तो धर्मी व्यक्तिलाई तपाईँले तयारी गर्नुभयो, अझ प्यारो प्रभु अझ इजाकलाई अनि अब्राहमलाई प्यारो प्रभु तपाईँले जसरी तयार गर्नुभयो, अनि जसले चाहिँ प्यारो प्रभु आज तपाईँको अघि प्रभु त्यो वेदीमा दिनहुँ प्रभु तपाईँको उपस्थितिमा अनि आएर आज अन्तर्विन्ती र प्रार्थनाहरू गरे। प्यारो प्रभु, आज साँच्चै नै यो समय, यो ऋतुहरूमा तपाईँले शक्तिशाली प्रभु तपाईँको आज प्यारो परमेश्वर पिताजी जनहरूलाई तपाईँले तयार गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले दिनुभएको यो समयको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले गर्नुभएको यो कामको लागि प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। अब चाहिँ प्रभु हामी साँच्चै नै यो समय, यो ऋतुमा प्रवेश गर्दै गर्दाखेरि तपाईँले धाँधोमा उभिएर प्रार्थना गर्ने अब नयाँ छोराछोरीहरू, जवान छोराछोरीहरू, अझ साना साना बालकहरू प्रभु तपाईँले अब दिनुहुन्छ भनिकन हामी प्रभु विश्वास गर्छौँ। प्यारो प्रभु, अब साँच्चै नै प्रभु हाम्रो देशको निम्ति, आज यो भूमिको निम्ति आज प्रार्थना र अन्तर्विन्ती गर्ने आज प्रभु तपाईँका छोराछोरीहरू आज परिपक्व र बलियो भएका प्यारो प्रभु तपाईँको उपस्थितिमा रहिरहने, तपाईँको उपस्थितिलाई खोजिरहने आज छोराछोरीहरूको खाँचो छ प्यारो प्रभु। जसरी दाउद राजा जस्तो, अनि जसले चाहिँ प्यारो प्रभु आज दिनहुँ तपाईँको उपस्थितिको खोजी गरिरहन्थे, दिनहुँ तपाईँको उपस्थितिमा आएर प्रभु तपाईँको बाटो हेर्थे, अनि हरेक कार्यको निम्ति प्रभु तपाईँलाई सोध्थे। प्यारो प्रभु, आज यस्तो एउटा जेनेरेसन प्यारो प्रभु आज खडा हुन परेको छ, जो चाहिँ एन्टायरली तपाईँमाथि डिपेन्डेन्ट भएका जेनेरेसन, तपाईँमा भर पर्ने जेनेरेसन, तपाईँलाई पछ्याउने जेनेरेसन, तपाईँलाई बलियो गरिकन पक्रने जेनेरेसन, आज याकुब जस्तो जेनेरेसन जसले चाहिँ जबसम्म मलाई आशिष दिँदैन तबसम्म म तपाईँलाई छोड्दिनँ भन्ने जेनेरेसनहरू प्रभु आज खडा हुन परेको छ। हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु, तपाईँले यो शक्तिशाली काम र कार्यहरू तपाईँले गर्न लाग्नुहोस्। अब साँच्चै नै प्यारो प्रभु, आज साँच्चै नै एउटा जोशुआ जेनेरेसन अनि प्रभु आज खडा हुन परेको छ, जुन जेनेरेसन चाहिँ आज प्यारो प्रभु आज त्यो प्रतिज्ञाको देशभित्र आज प्रवेश गर्दछ। आज प्यारो प्रभु, आज त्यो जेनेरेसनको लागि हामी प्रार्थना गर्छौँ जो चाहिँ शक्तिशाली आज प्रार्थनाको योद्धाहरू, आज प्रार्थनाको अभिषेक भएका प्यारो प्रभु, आज साँच्चै नै त्यो अनोइन्टिङ भएका प्यारो प्रभु आज छोराछोरीहरू खडा हुन परेको छ। हामी प्रार्थना गरेर प्रभु तपाईँलाई माग्छौँ, तपाईँले धन सम्पत्तिको रूपमा प्रभु तपाईँले हामीलाई अब आमा बाउहरू, जवान छोराछोरीहरू, अब बालकहरू प्रभु आज साँच्चै नै अन्तर्विन्ती र प्रार्थना गर्ने प्यारो प्रभु, अनि धाँधोमा उभिने आज त्यो पहरादारहरू, त्यो मध्यस्थहरू प्रभु तपाईँले खडा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। किनभने प्रभु आज यो जेनेरेसन चाहिँ आज एउटा प्रेयरफुल जेनेरेसनहरू हुन परेको छ, एउटा प्रार्थना गर्ने पुस्ताहरू हुन परेको छ। किनभने आज प्रार्थना नै प्रभु आज एउटा यस्तो माध्यम हो आज जसद्वारा चाहिँ तपाईँले शक्तिशाली काम र कार्यहरू गर्नुहुन्छ। अनि साँच्चै नै प्रभु प्रार्थना चाहिँ प्रभु आज एउटा यस्तो माध्यम हो जसमा चाहिँ प्रभु हामी तपाईँलाई हामी सबै कुराहरू व्यक्त गर्न सक्छौँ। आज प्रार्थना चाहिँ आज यस्तो माध्यम हो जसमा चाहिँ प्रभु हामी तपाईँको वचनहरूलाई, तपाईँको प्रतिज्ञाहरूलाई हामी घोषणा गर्न सक्छौँ, तपाईँको वर्डहरूलाई हामी डिक्लेयर गर्न सक्छौँ। आज प्रार्थना चाहिँ एउटा यस्तो माध्यम हो जसमा चाहिँ प्यारो प्रभु आज हामी संसार र स्वर्गीयसँग जोडिकन आज अन्तर्विन्ती र प्रार्थनाहरू गर्न सक्छौँ। आज प्रभु प्रार्थना चाहिँ एउटा यस्तो माध्यम हो जसमा चाहिँ हामी स्वर्गीयसित कनेक्ट हुन सक्छौँ। अनि प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ, अब साँच्चै नै तपाईँले त्यो जेनेरेसनलाई तपाईँले तयार गर्नुहोस् जो चाहिँ प्रभु आज दिनहुँ र दिन रात तपाईँको उपस्थितिमा बसेर आज अन्तर्विन्ती र प्रार्थना गरि नै रहन्छ, गरि नै रहन्छ। प्यारो प्रभु, आज त्यो गुप्त स्थानमा गएर उनीहरू चाहिँ अन्तर्विन्ती र प्रार्थनाहरू उनीहरूले गरि नै रहन्छ, गरि नै रहन्छ। आज त्यो जेनेरेसनको लागि हामी प्रार्थना गर्छौँ। आज साँच्चै नै तपाईँले मन पराउने, तपाईँले आफूले प्रभु आज रोजेको, तपाईँले अलग्गै गरेको, तपाईँले छानेको त्यो जेनेरेसनहरू प्रभु तपाईँले अब फेरि पनि तयारी गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो प्रभु। र जसरी प्रभु हामीले प्रभु आज साँच्चै नै यो धाँधोमा उभिएर प्रार्थना गर्ने मानिसहरू अब खडा हुन परेको छ भनिकन हामीले प्रार्थना गर्यौँ। अनि यसरी गन्ती 16 अध्यायको 46 देखि 48 पदमा यसरी लेखेको छ, अनि मोशाले आज हारूनलाई भने, आज त्यो धुपौरा ल्याऊ, आज वेदीबाट त्यसमा आगो हाल अनि धूप हाल र आज समुदाय कहाँ आज छिट्टो जाऊ अनि तिनीहरूका निम्ति आज प्रायश्चित गर, किनकि परमप्रभुको सामुबाट क्रोध निस्केका छन्, आज महामारी सुरु भएका छन्। अनि मोशाले आज्ञा गर्नुभए अनुसार हारूनले त्यो धुपौरा लिए अनि तिनी प्यार प्रभु र प्यार प्रभु आज समुदायको आज बीचमा दौडेर गए। अनि हेर, मानिसको बीचमा आज महामारी सुरु भइसकेको थियो। अनि तिनले धूप हालेर आज मानिसहरूका निम्ति अनि प्रायश्चित गरे भनेर लेखेको छ। अनि प्यार प्रभु, आज साँच्चै नै तिनी आज मरेकाहरू र जिउँदाहरूको बीचमा उभिए भनेर भनेको छ। अनि त्यो महामारी थाम्यो। अनि प्रभु, तपाईँले आजको दिनमा आज यस्तो इन्टरसेसर्सहरू आज खोज्दै हुनुहुन्छ, जो चाहिँ आज मरेका र जीवितहरूको बीचमा आज खडा भइकन उनीहरूले अन्तर्बिन्ती र प्रार्थना गर्न लाग्दछ। अब त्यो जेनेरेसनहरू तपाईँले खोज्दै हुनुहुन्छ र त्यो जेनेरेसनहरूलाई तपाईँले हेर्दै हुनुहुन्छ, जो चाहिँ प्यार प्रभु उनीहरूले आज कम्प्लिटली तपाईँलाई सरेन्डर गरेको जेनेरेसनहरू तपाईँले खोज्दै हुनुहुन्छ, जसले चाहिँ कुनै क्षेत्रमा आज कम्प्रोमाइज गर्दैन, सम्झौता गर्दैन प्यार प्रभु, तर तपाईँलाई एक टक लाएर उनीहरूले तपाईँलाई पछ्याइ नै रहन्छ अनि शक्तिशाली काम र कार्यहरू प्रभु आज गर्दछ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज साँच्ची नै तपाईँले त्यो जेनेरेसनलाई प्रभु तपाईँले खोज्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु, जसरी हामीले यहाँ वचनहरू पढ्दै गर्दै गर्दाखेरि अनि साँच्चै नै जसरी हारूनले एउटा मध्यस्थ भइकन प्रभु आज प्रार्थना गरे, आज त्यसरी नै आज हाम्रो जातिको निम्ति प्रभु एउटा मध्यस्थ भइकन यस देशमा, यस भूमिमा आज प्रार्थना गर्ने प्यार प्रभु आज शक्तिशाली योद्धाहरू चाहिँ अब खडा र तयार हुनु परेको छ। र सो हामी प्रार्थना गर्छौँ कि प्रभु, अब तपाईँले यो शक्तिशाली काम र कार्यहरू अब तपाईँले यो पुस्तामा तपाईँले गर्न लाग्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो प्रभु। र हामी ठुलो आशा लिकन प्यारो प्रभु आज तपाईँको उपस्थितिमा आएका छौँ, किनभने प्रभु हामी चाहिँ आज योशू र कालेब जस्तै त्यो अन्तिम प्रार्थना गर्ने पुस्ता हामी हुन चाहँदैनौँ, तर हामीबाट अझै नयाँ जेनेरेसनहरू खडा भएको हामी चाहन्छौँ, अझ शक्तिशाली जेनेरेसनहरू खडा भएको हामी चाहन्छौँ, जो चाहिँ प्रभु आज दिनहुँ र दिन रात तपाईँको उपस्थितिमा बसेर आज प्रार्थना र अन्तर्बिन्ती गरिरहने आज त्यो जेनेरेसनहरू खडा भएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। अनि प्रभु, यो समय र यो ऋतुमा तपाईँले को कसलाई तपाईँले नियुक्त गर्नुहुन्छ, सो तपाईँले अब सेलेक्सन गर्न लाग्नुहोस्, अब अलग्गै गर्न लाग्नुहोस्। आज हामी पनि प्रभु, हामी आमा बाउहरू जसरी प्रभु यो समय र ऋतुमा यसरी प्रभु अन्तर्बिन्ती र प्रार्थना गर्नलाई हामी उभिएका छौँ र खडा भएका छौँ। अनि हामी प्रार्थना गर्छौँ कि अब हाम्रो आउने जेनेरेसनहरू पनि यसरी नै एउटा मध्यस्थ भई प्यार प्रभु उनीहरू पनि खडा हुन सकेको होस् भनिकन आज त्यो अभिषेकहरू प्रभु आज हामीमा मात्र सीमित भएर नबसे सोच, तर प्रभु आज हाम्रो आउने पुस्ताहरूमा पनि त्यो अभिषेकहरू चाहिँ बगेर गएको होस्। हाम्रो छोराछोरीहरूमा, हाम्रो आउने जेनेरेसनहरूमा प्यार प्रभु यो अभिषेक, यो अनोइन्टिङहरू चाहिँ अब उनीहरूमा पनि रिलिज भएको होस्। किनभने प्रभु आज साँच्चै नै हाम्रो पुस्ता चाहिँ प्यार प्रभु आज योशू र कालेब जस्तै त्यो अन्तिम पुस्ता चाहिँ हुन भएन, तर प्रभु अब साँच्चै नै एउटा जेनेरेसन पछाडि अर्को जेनेरेसनहरू चाहिँ आज थर्डदेखि लिएर फोर्थ जेनेरेसनसम्म पनि प्रभु आज प्रभु तयारी हुन परेको छ। जसरी तपाईँको वचनमा लेखे अनुसार आज तपाईँको आशिष र अभिषेक चाहिँ प्रभु आज हजारौँ पुस्तासम्म बगिरहन्छ भनिकन तपाईँले भन्नुभएको छ। अनि हामी प्रार्थना गर्छौँ कि प्यार प्रभु आउँदो समयहरूमा आज तपाईँले हाम्रो परिवारमा हाम्रो छोराछोरीहरूलाई पनि प्रभु आज शक्तिशाली प्रार्थना गर्ने योद्धाहरू तपाईँले अनि बनाएर खडा गर्नुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। अनि प्रभु तपाईँले साँच्चै नै हाम्रो यो देशमा, यो राष्ट्रमा पनि प्रभु तपाईँले अब शक्तिशाली कार्यहरू तपाईँले गर्न लाग्नुहोस्। अब साँच्चै नै त्यो जेनेरेसन प्यार प्रभु अनि जो चाहिँ प्यार प्रभु आज साँच्चै नै आज मरेका र जीवितहरूको बीचमा आज एउटा मध्यस्थ भई आज प्रार्थना गर्ने जेनेरेसनहरू तपाईँले यो देशमा प्रभु तपाईँले खडा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु यहाँ वचनमा लेखेको छ हबक्कुक 2 अध्यायको 1 पदमा, यहाँ भन्दछ, म आफ्नो अझ पहरा दिने ठाउँमा अनि उभिने छु भनेर। र यहाँ लेखेको छ कि आज अनि धरहरामाथि आज खडा हुनेछु, अनि उहाँले मलाई के भन्नुहुन्छ र मैले आज हप्की खाँदै अनि म के जवाब दिउँ, सो आज जान्नलाई म पाले आज बस्नेछु भनिकन आज जसरी प्रभु आज हबक्कुकले आज निर्णय गरे प्यारो प्रभु, आज साँच्चै नै एउटा पहरादार हुनको लागि, अनि प्रभु आज हामी पनि तपाईँको उपस्थितिमा अनि प्रभु यो धाँधोमा उभिएर अनि प्रार्थना र अन्तर्विन्ती गर्नको लागि आज हामीले पनि प्यारो प्रभु तपाईँको उपस्थितिमा आइकन यसरी प्यारो प्रभु आफूलाई कमिट गरेका छौँ। हामीले हाम्रो समयहरूलाई तपाईँको हातमा सरेन्डर गरेको छौँ प्यारो प्रभु। हामी कतिवटा कुराहरू हामीले अझै पनि सिक्न पर्ने छ, कतिवटा कुराहरू अझ पनि बुझ्न पर्ने कुराहरू छ, कतिवटा कुराहरूमा अझ पनि प्रभु हाम्रो घटी कमीहरू छ। तर हामी प्रार्थना गर्छौँ, जसरी तपाईँको उपस्थितिमा हरेक बिहान बेलुका दिउँसो आउँदै गर्दाखेरि तपाईँले प्रभु पवित्र आत्मा हामीलाई स्वयं तपाईँले सिकाउनुहोस्, हामीलाई डोर्याउनुहोस्। आज हामीलाई चाहिँ प्यारो प्रभु आज साँच्चै नै तपाईँले हर दिन, हर बखत, हर समय आज अलर्ट बस्ने प्रभु तपाईँले आज प्रभु तपाईँले बनाउनुहोस् प्यारो प्रभु। अनि जब पनि प्रभु तपाईँले हामीलाई अनि कुनै पनि कुराहरूको आज सङ्केत तपाईँले दिनुहुन्छ, जब पनि तपाईँले हामीलाई आज कुनै प्यारो प्रभु तपाईँले कुराहरू तपाईँले हामीलाई रिलिज गर्नुहुन्छ, अनि प्रभु आज साँच्चै नै तपाईँले हामीलाई आज प्रार्थना र अन्तर्विन्ती गर्नलाई तपाईँले सहायता गर्नुहोस् भनिकन प्रभु हामी तपाईँलाई बिन्ती र प्रार्थना गर्छौँ। किनभने प्रभु आज कतिपय समयमा हामी आलस्य गर्छौँ, कतिपय समयमा हामी सुति पठाउँछौँ। आज तपाईँले हामीलाई प्रार्थना गर भन्दै गरेको समयमा पनि हामीले कतिपय समयमा तपाईँको समयहरूलाई अवहेलना गरेका छौँ र जसको कारणले गर्दाखेरि अनि कस्तो कस्तो डरलाग्दो घटनाहरू प्यारो प्रभु आज भएको हामीले महसुस गर्छौँ। अनि प्रभु हामी प्रार्थना गर्छौँ, हाम्रो प्रार्थना गर्ने टिम र दलहरूलाई चाहिँ प्यारो प्रभु तपाईँले साँच्चै नै प्यारो प्रभु यो समयहरूमा आज साँच्चै नै आज त्यो धाँधोमा खडा भई आज मरेका र जीवितहरूको बीचमा प्रभु एउटा मध्यस्थ भई प्रभु अन्तर्विन्ती र प्रार्थना गर्नमा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। अनि यो समयमा जसरी तपाईँको उपस्थिति अघि हामी आइरहेका छौँ प्यारो प्रभु, अब साँच्चै नै तपाईँले यो नयाँ वर्षमा चाहिँ अब नयाँ सामर्थ्यमा, नयाँ शक्तिमा, नयाँ बलमा, नयाँ बुद्धिमा, आज ज्ञानमा, समझशक्तिमा, सल्लाहमा, आज शक्तिमा र परमेश्वरको भयमा प्यारो प्रभु तपाईँले हामीलाई हुर्काउनुहोस् र बढाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो प्रभु। आज तपाईँले हामीलाई त्यो इन्टरसिड गर्ने प्रभु आज स्पिरिटले तपाईँले भरिदिनुहोस्। त्यो अन्तर्विन्ती र प्रार्थना गर्ने त्यो मन, त्यो हृदयले, त्यो अभिषेकले प्यारो प्रभु तपाईँले हामीलाई आज भरिदिनुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ, ताकि प्रभु हामी चाहिँ आज हिँड्दा, उठ्दा, बस्दा, आज खाँदा, पिउँदा, बाहिर जाँदा, भित्र आउँदा पनि आज प्रभु आज साँच्चै नै अन्तर्विन्ती र प्रार्थना गरिरहने प्यारो प्रभु आज छोराछोरीहरू हुनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यहाँ वचन प्यारो प्रभु इजिकेल 22 अध्यायको अनि 30 पद अनुसार तपाईँले भन्नुभएको छ कि आज पर्खाल निर्माण गरिदिने र देश आज मद्वारा चाहिँ आज नष्ट नहोस् भन्ने, आज देशको आज लागि मेरो सामुने धाँधोमा उभिने आज एकजना मानिस आज तिनीहरूको बीचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ भनेर तपाईँले भन्नुभयो। तर प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हाम्रो जातिको निम्ति प्रभु तपाईँले आज साँच्चै नै यो टिमलाई प्यारो प्रभु तपाईँले खडा गर्नुभएको छ। अनि प्रभु आज जसरी हामी पनि प्रभु आज साँच्चै नै अनि उभिएका छौँ प्यारो प्रभु प्रार्थना र अन्तर्विन्तीहरू गर्नको लागि। अनि यो चाहिँ प्रभु हाम्रो आफ्नो इच्छा, हाम्रो कोसिस र बलमा चाहिँ कदापि नभएको होस्, तर आत्माको आज शक्तिमा, त्यो भरिपूर्णमा र अगुवाईमा प्रभु तपाईँले हामीलाई हर बखत, हर समय प्यारो प्रभु खडा हुनमा सहायता गर्नुहोस्। आज हामीमा प्रभु सबै प्रकारको घमण्डदेखि लिएर हामीमा भएका अहङ्कारहरूलाई प्रभु तपाईँले हटाइदिनुहोस्। हामीमा भएका डाह र ईर्ष्याका कुराहरू, लोभ र लालचका कुराहरू, सबै जुन कुरो चाहिँ प्रभु तपाईँको अगाडि व्यर्थ छ, काम नलाग्ने छ, जुन कुरो चाहिँ फोस्रो र थोत्रे र थाङ्ने छ, त्यस्ता सबै कुराहरूलाई तपाईँले हामीबाट पन्छाइकन प्रभु तपाईँले चाहिँ हामीलाई साँच्ची नै जसरी प्रभु एउटा मध्यस्थ गर्ने, अझ प्रभु प्रार्थना गर्ने, अनि मानिसहरू चाहिँ प्यारो प्रभु आफ्नो टाउकोमा खरानी धसेर अझ भाङ्राहरू ओढेर तिनीहरूले प्रार्थना र अन्तर्विन्तीहरू गर्छ। अझ त्यो स्पिरिट चाहिँ प्रभु आज हामीमा पनि हुनुपर्छ। आज धेरैचोटि हाम्रो प्रार्थनाहरू चाहिँ प्रभु आज देखाउने हुन्छ, ढोङ र नक्कल हामीले गरिरहेको हुन्छ, तर तपाईँले चाहनु भएको चाहिँ आज प्रभु साँचो प्रभु आज एउटा मध्यस्थ, एउटा धाँधोमा उभिएर जसले चाहिँ प्रभु अब आफ्नो सबै कुराहरूलाई इन्कार गरिकन धुलो पिठो भइकन आज अन्तर्विन्ती र प्रार्थना गर्ने छोराछोरीहरू तपाईँले यो दिन र समयहरूमा अनि खोज्दै हुनुहुन्छ। अनि प्रभु जसरी हामी हाम्रो टिमलाई आज प्रेजेन्टहरू गर्दै गर्दाखेरि आज प्रभु तपाईँले अनि कदापि प्रभु आज यो टिममा पनि मैले पाइनँ भनेर चाहिँ प्रभु तपाईँले नभनेको होस्, तर तपाईँले हामी हरेकलाई प्रभु आज साँच्ची नै एउटा असल अन्तर्विन्ती अनि साँचो अन्तर्विन्ती र प्रार्थना गर्ने प्रभु त्यो स्पिरिट हामीभित्र तपाईँले दिनुहोस्। आज हामीलाई चाहिँ प्रभु आज साँच्ची नै आज प्रभु एउटा मध्यस्थ भएर आज राष्ट्र राष्ट्रहरूको निम्ति, आज देश र शासकहरूको निम्ति, आफ्ना जातिको निम्ति प्रभु आज खडा भएर आज प्रार्थना र अन्तर्विन्ती गर्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो समयहरूको लागि जो तपाईँले दिनुभयो र यो विषयहरूको लागि प्रार्थना गर्नमा तपाईँले हामीलाई सहायता गर्नुभएको लागि धन्यवाद। अब धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु सम्पूर्ण समयलाई तपाईँको वेदीमा अर्पण गर्दै अनि प्रभु हामीलाई यो प्रार्थना र अन्तर्विन्ती गर्नमा आज सहायता गर्नुभएको लागि तपाईँलाई धन्यवाद चढाउँदै र प्रभु हामीले तपाईँमा पनि प्रभु आज ठुलो आशा प्रभु आज राखेका छौँ कि प्रभु तपाईँले अब नयाँ जेनेरेसनलाई प्रभु अब अन्तर्विन्ती र प्रार्थना गर्नको लागि तपाईँले रेज गर्नुहुन्छ भनिकन अब धाँधोमा उभिएर प्रभु अब खडा भई प्रार्थना र अन्तर्विन्ती गर्ने अब पुस्ताहरू चाहिँ खडा हुन परेको छ प्यारो प्रभु। र सो तपाईँले तयारी गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि हामीले गरेको प्रार्थनालाई तपाईँको रगतले सिल गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, 26 नम्बर। म पढिदिनु, मै पढिदिन्छु ल। हुन्छ, यहाँ 26 नम्बरमा लेखेको छ, परमेश्वरको खेतको विश्वास योग्य खेतालाहरू चाहिँ अब तयारी भएको होस् भनिकन। परमेश्वरको खेतको विश्वासयोग्य खेतालाहरू चाहिँ तयार भएको होस् भनिकन अनि हामी यो बुँदाको लागि प्रार्थना गर्छौँ। यहाँ पद दिएको छ मत्ती 24 अध्यायको 42 देखि लिएर अनि 51 सम्म। यहाँ लेखेको छ, यसकारण जागा रहो, किनभने तिमीहरूका प्रभु आज कुन घडी आउँछन् सो तिमीहरू जान्दैनौ। तर यो जानिराख, आज घरको मालिकले आज चोर कुन आज पहरमा आउँछ सो जानेको भए आज ऊ अनि जागो रहने थियो र आफ्नो घर अनि फोरिन अनि दिने थिएन। यसकारण तिमीहरू पनि तयार बस, किनभने मानिसका पुत्र तिमीहरूले आज सोच्दै नसोचेको आज घडीमा आउँछन्। तब विश्वास योग्य र बुद्धिमान दास को हो, अझ जसलाई आफ्ना मालिकले आज ठिक ठिक समयमा तिनीहरूलाई खानेकुराहरू दियोस् भनी आफ्ना अझ नोकर चाकरहरूमाथि अनि हाकिम नियुक्त गरेका हुन्छन्? अनि त्यो दास अझ धन्य हो जसलाई अनि उसका मालिकले आफू आउँदा अझ त्यस्तै गरिरहेको भेटाउनेछन्। म तिमीहरूलाई साँचो भन्दछु, आज उनले उसलाई आफ्ना सारा सम्पत्तिमाथि आज हाकिम नियुक्त गर्नेछन्। तर त्यस दुष्ट मानिसले आज मेरा मालिक आउने आज ढिलो अनि गर्नुहुन्छ भनी आफ्नो मनमा अनि भन्छन् र आफ्ना अनि यहाँ लेख्छ अनि सङ्गी अनि दासहरूलाई अनि पिट्न साथै आज मतवालाहरूसँग खान र पिउन अनि थाल्छ भने त्यस दासका मालिक त्यस दिनमा आउनेछन् अनि जुन दिनमा आज त्यसले उनको बाटो आज अनि हेरेकै हुँदैन र त्यस घडीमा अझ जुन घडीको विषयमा त्यसलाई थाहै हुँदैन। अनि उनले त्यसलाई अनि काठ त्यसलाई काटी दुई टुक्रा पार्नेछन् र त्यसको भाग अनि कपटीहरूसित ठहराउनेछन्, अनि त्यहाँ रुवाबासी र दारा किटाइ हुनेछन्। लुका 10को 2 पदमा, यसकारण उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्ची अनि साँच्ची नै आज फसल प्रशस्त छ, तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई अनि उहाँले अनि आफ्ना फसलमा आज खेतालाहरू पठाइदिउन् भनी प्रार्थना गर भनेर यहाँ लेखेको छ। र आउनुहोस्, यो बुँदाको लागि हामी प्रार्थना गर्छौँ। आज परमेश्वरको खेतको विश्वास योग्य आज खेतालाहरू चाहिँ तयार भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु, तपाईँको उपस्थितिमा हामी आएको छौँ। अब साँच्ची नै परमेश्वर पिताजी, अब साँच्ची नै खेतको विश्वास योग्य खेतालाहरू चाहिँ अब तयारी हुन परेको छ। अनि प्रभु, आज साँच्ची नै तपाईँले तयार गरिरहनु भएको छ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु, आज साँच्ची नै यो प्रार्थना र अन्तर्बिन्ती गर्दै गर्दाखेरि अब साँच्ची नै तपाईँले अनि प्रभु, अब नयाँ नयाँ खेतालाहरू, आज तपाईँको खेतमा काम गर्ने आज इमान्दारी खेतालाहरूको खाँचो छ। जसरी प्यारो प्रभु, हामीले यहाँ प्रभु यो बुँदालाई पढ्दै गर्दै गर्दाखेरि आज परमेश्वरको खेतको विश्वास योग्य खेतालाहरूको लागि आज तयारीको निम्ति प्रभु आज प्रार्थना गर्दै गर्दाखेरि आज कतिजनाहरू प्यारो प्रभु आज खेतालाहरूले चाहिँ आज मोज मजा गरेर अनि आफ्ना समयहरू मतवालापन र खानपानमा आज खर्च गरेर अनि प्यारो प्रभु आज बसिरहेका कुराहरू। अनि साँच्चै नै तपाईँको वचनमा लेखेको छ, आज चोर कुन घडी आउँछ तिमीहरूलाई सो थाहा छैन, र तपाईँ पनि आज कुन समयमा प्रभु आज आउन र प्रकट हुनुहुन्छ कसैलाई थाहा छैन प्यारो प्रभु। तर तपाईँले हामीलाई हर बखत हर समय तयारी रहन भनिकन तपाईँले प्रभु हामीलाई तपाईँको वचनले सतर्क गराउँदछ। अनि प्रभु तपाईँलाई हामी प्रार्थना र बिन्ती गर्छौँ, आज प्रभु हाम्रो आज साँच्चै नै जातिमा प्रभु आज कोही पनि नछोडिएको होस्। तपाईँ आउन हुँदै गर्दाखेरि, हामीलाई लिन आउन हुँदै गर्दाखेरि प्रभु आज साँच्चै नै कोही पनि नछोडेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु यसरी परमेश्वरको आज खेतको विश्वास योग्य खेतालाहरू चाहिँ अब तयार भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। परमेश्वर पिताजी, तपाईँले साँच्चै नै प्यारो परमेश्वर तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। तपाईँले शक्तिशाली खेतालाहरूलाई तपाईँले तयारी गर्नुहोस्। आज तपाईँको प्रभु आज असल कटनी गर्ने खेतालाहरू तपाईँले तयारी गर्नुहोस्, जो चाहिँ प्रभु आज इमान्दार र विश्वास योग्य छ तपाईँको उपस्थिति अघि। प्रभु तपाईँले ती खेतालाहरूलाई तपाईँले तयारी गर्नुहोस्, जसले चाहिँ प्रभु आज तपाईँलाई आज कम्प्लिटली सरेन्डर गरेका, समर्पण गरेका प्रभु आज जीवनहरू भएका खेतालाहरू, आज कुनै क्षेत्रमा पनि कम्प्रोमाइज नगर्ने खेतालाहरू, तपाईँले आज सम्झौता नगर्ने खेतालाहरू तपाईँले खडा गर्नुहोस्। अनि जुन खेतालाहरूले चाहिँ आफ्नो सबै कामहरूलाई पन्छ्याइकन प्रभु तपाईँको उपस्थिति अघि आइकन आज अन्तर्बिन्ती र प्रार्थना गर्छ, आज त्यो खेतालाहरू तपाईँले तयारी गर्नुहोस्। आज हाम्रो जवान छोराछोरीहरू मध्ये पनि यो खेतालाहरू तयार गर्नुहोस्। आज हाम्रो नानीहरूमा पनि तपाईँले अब यो खेतालाहरूलाई तयारी गर्नुहोस्। हाम्रो आमा बाउहरूमा पनि यो खेतालाहरू तयारी गर्नुहोस् प्यारो प्रभु। आज वृद्ध अवस्थामा भएकाहरूको लागि पनि तपाईँले खेतालाहरू तयारी गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। र जसरी प्रभु हामीले यहाँ मत्ती प्यारो परमेश्वर 24 अध्यायको आज 42देखि लिएर 51 पदसम्म अनि प्यारो प्रभु यहाँ पढ्यौँ प्यारो परमेश्वर पिताजी। अनि जसरी यो वचनमा पढ्दै गर्दाखेरि प्यारो प्रभु आज जसरी तपाईँले भन्नुभयो, आज घरको मालिकले प्यारो प्रभु आज चोर आज कुन पहरमा आउँछ सो जानेको भए आज ऊ अघि अनि रहने थियो प्यारो प्रभु, जागो रहने थियो र आफ्नो घर अनि फोर्न अनि दिने थिएन भनेर तपाईँको वचनमा लेखेको छ। अनि यो समयहरूमा चाहिँ प्रभु आज हामीलाई फेरि पनि सुती बस्ने होइन, फेरि पनि प्यारो प्रभु आज प्यारो प्रभु आज त्यो मूर्ख कन्याहरू जस्तै प्यारो प्रभु आलस्य गर्ने होइन, तर शक्तिशाली खेतालाहरू तपाईँले यो समयमा प्यारो परमेश्वर पिताजी आज तयार गर्न अनि चाहन भएको छ। र सो त्यो हृदय अनि जो चाहिँ प्रभु जुन हृदय चाहिँ आज तपाईँमा पनि थियो प्रभु, आज त्यो हृदय भएका आज खेतालाहरू प्यारो प्रभु तपाईँले तयारी गर्नुहोस्। आज हामी हरेकलाई पनि प्रभु तपाईँले साँच्चै नै प्रभु यो खेतमा यो प्रार्थना गर्ने, यो अन्तर्विन्ती गर्ने आज भाग र पोषण प्यारो प्रभु तपाईँले जुन चाहिँ भागहरू हामीलाई दिन भएको छ, अनि प्रभु आज साँच्चै नै यो प्रभु भाग र अन्तर्विन्ती र प्रार्थना गर्नमा पनि तपाईँले हामीलाई अन्तिम समयसम्म प्रभु आज विश्वास योग्य भइकन रहनमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। आज हामीले पनि कुनै क्षेत्रमा प्रभु आज कम्प्रोमाइज नगरेका हौँ भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। तर तपाईँले हामीलाई हर बखत हर समय प्यार प्रभु तपाईँले तयारी र जागो रहनमा तपाईँले सहायता गर्नुहोस्। अनि हामी प्रार्थना गर्छौँ कि प्रभु तपाईँ आउँदै गर्दै गर्दाखेरि प्यार प्रभु आज साँच्ची नै तपाईँले हामी हरेकलाई प्रार्थना गरेको तपाईँले भेटाउन भएको होस्। हामी हरेकले प्रभु अन्तर्विन्ती र प्रार्थना गरिरहेको प्यार प्रभु तपाईँले भेटाउन सकेको होस्। तर प्रभु आज यहाँ यो प्यार प्रभु यो साँच्ची नै दुष्ट प्यार प्रभु आज खेताला जस्तै तपाईँ आउनमा ढिलो भयो भनेर आज मोज मजाहरू गर्ने होइन, आफ्नै इच्छा अनुसार प्यार प्रभु हिँड्ने पनि होइन, आज खानपानका कुराहरूमा ध्यान दिने मात्र पनि होइन, तर प्रभु तपाईँले यो समयहरूमा साँच्चै नै विश्वास योग्य खेतालाहरू तपाईँले तयार गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु यो समयमा हामीले जति पनि यहाँ पदहरू प्रभु आज हामीले पढ्यौँ र प्यारो परमेश्वर यहाँ लुका 10 अध्यायको 2 पदमा लेखेको छ, यसकारण उहाँले आज तिनीहरूलाई भन्नुभयो आज साँच्ची नै फसल प्रशस्त छन् तर खेतालाहरू आज थोरै छन्। यसकारण फसलका प्रभुलाई आज उहाँले आफ्ना फसलमा आज खेतालाहरू पठाइदिउन् भनिकन प्रार्थना गर भनिकन। र सो प्रभु हामी प्रार्थना गर्छौँ, अब तपाईँले साँच्ची नै प्यार प्रभु तपाईँले खेतालाहरू तयारी गर्नुहोस्। आज प्रार्थना गर्ने, आराधना गर्ने, तपाईँको सुसमाचारहरू प्रचार गर्ने, एउटा मध्यस्थ भई खडा हुने प्यार प्रभु आज अन्तर्विन्ती र प्रार्थना गर्ने खेतालाहरू तपाईँले अब यो दिन र यो समयहरूमा तपाईँले प्यार प्रभु आज तयार गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद प्यारो प्रभु। र यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु यो सम्पूर्ण समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी आफैलाई पनि तपाईँको हातमा जिम्मा दिँदै तपाईँको योजना र इच्छा पुरा गर्नुहोस् भन्दै, अनि प्रभु अब हाम्रो जातिमा चाहिँ साँच्ची नै शक्तिशाली प्रभु अब साँच्ची नै आज परमेश्वरको खेतका आज खेतालाहरू चाहिँ तयारी हुनु परेको छ र सो तपाईँले तयार गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हाम्रो सम्पूर्ण आज प्यार प्रभु आज इन्द्रियहरूलाई पनि तपाईँको वेदीमा अर्पण गर्दै, अनि प्रभु हाम्रो टिमलाई पनि तपाईँको हातमा जिम्मा दिँदै तपाईँको रगतले सिल गर्दै प्यार प्रभु अनि तपाईँ साँच्चै नै पवित्र आत्माले छाप लाउँदै प्यार प्रभु हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, हामी अर्को विषयको लागि हामी प्रार्थना गर्छौँ। परमेश्वरको खेतको विश्वासयोग्य खेतालाहरू तयारी भएको होस् भनिकन अब हामी 7:27 मा आज शुद्ध र अशुद्ध छुट्याउने पुस्ता खडा भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। शुद्ध र अशुद्ध छुट्याउने आज पुस्ता चाहिँ खडा भएको होस् भनिकन। अनि यहाँ पदहरू दिएको छ। इजिकेल अनि 44 अध्यायको 23 र 24 पदमा यहाँ भन्दछ, अनि तिनीहरूले मेरो प्रजालाई पवित्र र अपवित्रको बीचमा भिन्नता सिकाउन अनि शुद्ध र अशुद्धको बीचमा भिन्नता जान्ने तुल्याउन, अनि कुनै आज मामला हुँदा तिनीहरू न्यायका निम्ति उभिउन्, अनि मेरो आज फैसलाहरू अनुसार आज तिनीहरूले त्यसको न्याय गरून्, अनि मेरो सबै तोकिएका आज चाडहरूमा तिनीहरूले मेरो व्यवस्थाहरू र मेरो विधिहरू पालन गरून्, अनि तिनीहरूले मेरो विश्राम दिनहरू पवित्र मानुन् भनेर इजिकेल 44 अध्यायको 23 देखि 24 पदमा लेखेको छ। त्यस पछाडि मलाकी 2 अध्यायको अझ 4 देखि 7 पदमा लेखेको छ, तब लेवीसित बाँधिएको मेरो बाचा रहिरहोस् भनेर यो आज्ञा मैले तिमीहरूकहाँ पठाएको हुँ भनी तिमीहरूले जान्नेछौ। अझ सेनाहरूका परमप्रभु भन्नुहुन्छ, अनि उसितको मेरो बाचा अनि जीवन र शान्ति थियो, अनि उसले मेरो डर मानोस् भनेर मैले उसलाई यी कुराहरू दिएँ, अनि उसले मेरो डर अनि मान्थ्यो र मेरो नामसँग डराउँथ्यो। अनि सत्यताको अझ व्यवस्था उसको मुखैमा हुन्थ्यो र उसका ओठहरूमा अधर्म अनि पाइँदैनथ्यो। अनि ऊ मसँग अनि शान्ति र इमान्दारी साथ हिँड्थ्यो र धेरै जनालाई अधर्मबाट अनि फर्काउँथ्यो, किनकि पुजारीहरूका ओठहरूले आज ज्ञानको रक्षा गर्न पर्छ र उसको मुखबाट मानिसहरूले व्यवस्था खोज्न पर्छ, किनभने ऊ सेनाहरूको आज परमप्रभुको दूत हो भनेर लेखेको छ। र यो एउटै अनि पद मात्रै दिएको छ, ए, दुईटा पद दिएको छ। आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्नेछौँ। शुद्ध र अशुद्ध आज छुट्याउने पुस्ता खडा भएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ यो समयमा। अब जसरी हामीले यो विषयको लागि अन्तर्बिन्ती र प्रार्थना गर्न लागेका छौँ, तपाईँले साँच्चै नै अब शुद्ध र अशुद्ध अब प्यारो प्रभु छुट्याउने पुस्ताहरू चाहिँ खडा भएको होस् भनिकन, आज पवित्र र अपवित्र छुट्याउने पुस्ताहरू खडा भएको होस्। आज फोहोर र मैला र पवित्र र प्यारो प्रभु असल कुराहरूलाई छुट्याउने सक्ने पुस्ताहरू खडा भएको होस्। जसरी प्रभु हामीले यहाँ वचनहरूलाई पढ्यौँ, अनि तिनीहरूले मेरो प्रतिज्ञालाई पवित्र र अपवित्रको बिचमा आज भिन्नता सिकाउन् भनिकन तपाईँको वचनमा लेखेको छ। अनि प्यारो प्रभु, यहाँ लेखेको छ, अनि शुद्ध र अशुद्धको बिचमा आज भिन्नता जान्ने तुल्याउन्। अनि कुनै मामला हुँदा आज तिनीहरू न्यायका निम्ति उभिउन्, अनि मेरा फसल अनुसार अनि यहाँ फैसला अनुसार आज तिनीहरूले त्यसको न्याय गरून्। अनि मेरा सबै तोकिएका चाडहरूमा आज तिनीहरूले मेरो व्यवस्थाहरू र मेरो विधिहरू पालन गरून्। अनि तिनीहरूले आज मेरो विश्राम दिने आज दिनहरू पवित्र मानुन् भनेर प्रभु तपाईँको वचनलाई हामीले पढ्यौँ। अनि प्रभु, सो यो वचन अनुसार तपाईँले अब प्यारो प्रभु, हामीले प्रार्थना गर्दै गर्दाखेरि तपाईँले शुद्ध र अशुद्ध छुट्याउन सक्ने अब पुस्ताहरू चाहिँ खडा हुन परेको छ। अनि प्रभु, आज हाम्रो नानीहरूमा, हाम्रो साना साना बालक र जवान छोराछोरीहरूको लागि हामी प्रार्थना गर्छौँ। प्रभु, तपाईँले साँच्चै नै शुद्ध र अशुद्ध छुट्याउने आज पुस्ताहरू चाहिँ तपाईँले प्यारो प्रभु आज साँच्चै नै खडा गर्नुहोस्। आज हाम्रो नानीहरूलाई, हाम्रो बालकहरूलाई प्यारो प्रभु, आज उनीहरूलाई तपाईँले शुद्ध र अशुद्ध, पवित्र र अपवित्र कुराहरू छुट्याउन सक्ने त्यो ज्ञान र समझशक्ति तपाईँले दिनुहोस्। किनभने प्रभु, आज धेरैजनाहरू भ्रममा परेको छ, धेरैजनाहरू लडेका र गिरेका छ। आज उनीहरूले राम्ररी डिसर्न गर्न नसकेको कारणले गर्दाखेरि प्रभु, आज कतिजना तपाईँको वरिष्ठ आज प्यारो प्रभु, आज अगुवाजनहरू पनि लडेको र गिरेको छ प्यारो प्रभु। किनकि प्रभु, आज साँच्चै नै शुद्ध र अशुद्ध छुट्याउन नसक्ने प्यारो प्रभु, आज ज्ञान र बुद्धि र समझशक्ति नभएको कारणले गर्दाखेरि, किनभने प्रभु, आज साँच्चै नै यो छुट्याउन नसक्दै गर्दाखेरि आज प्रभु, हामीले धेरै समयमा हाम्रो आफ्नै इच्छाहरू पुरा गरिरहेका हुन्छौँ। हामी परमेश्वरप्रति निर्भर हुँदैनौँ, तर हाम्रो आफ्नै कार्यहरूमा हामी व्यस्त भइरहेका हुन्छौँ। र सो प्रभु, हामी प्रार्थना र बिन्ती गर्छौँ, यो समयमा तपाईँले साँच्चै नै प्यारो प्रभु, आज शुद्ध र अशुद्ध, आज पवित्र र अपवित्र छुट्याउने अब पुस्ताहरू चाहिँ तपाईँले खडा गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। अनि प्रभु, तपाईँले साँच्चै नै तपाईँले अब हाम्रो आउने जेनेरेसनहरू चाहिँ अब एउटा पवित्र जेनेरेसन हुनेछ भनिकन हामी विश्वास गर्छौँ। अब आउने जेनेरेसन चाहिँ उनीहरू चाहिँ बिटुलेर आज भ्रममा परेर उनीहरू चाहिँ प्यार प्रभु आज त्यो कुरोहरूमा आज प्यार प्रभु उनीहरू आज प्यार प्रभु घन्टौँ घन्टौँ र समयहरू बिताउने होइन, तर साँच्ची नै प्रभु तपाईँले अब साँच्ची नै असल र खराब छुट्याउन सक्ने त्यो ज्ञान र बुद्धि आज हाम्रो प्यार प्रभु छोराछोरीहरूलाई दिनुहोस्, हाम्रो परिवारलाई तपाईँले दिनुहोस्, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ, तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो परमेश्वर। तपाईँले साँच्ची नै यो कार्य र यो काम तपाईँले गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ प्यारो प्रभु। र जसरी हामीले मलाकी 2 अध्यायको आज 4 देखि 7 पदमा हामीले पढे जस्तै प्यारो परमेश्वर पिताजी, तपाईँले तपाईँको डर मान्ने छोराछोरीहरूलाई तपाईँले खोज्दै हुनुहुन्छ। अनि यसरी प्यारो प्रभु तपाईँको अनि प्यारो परमेश्वर वाचा, जीवन र शान्ति प्यारो प्रभु अझ साँच्ची नै उसमाथि भएको प्रभु तपाईँले अनि चाहनुहुन्छ प्यारो परमेश्वर। र जसरी प्यारो परमेश्वर तपाईँको डर मान्ने, तपाईँको भयमा रहने पुस्ताहरू तपाईँले अब यो जेनेरेसनहरूलाई तपाईँले खोज्दै हुनुहुन्छ। तपाईँले शक्तिशाली र पवित्र जेनेरेसनलाई तपाईँले खोज्दै हुनुहुन्छ। अनि प्रभु जसरी आज भजन सङ्ग्रह अब यसरी प्रकाशित वाक्य 14 अध्याय अनुसार प्यारो प्रभु आज साँच्ची नै थुमालाई पछ्याउने, थुमाको पछि पछि लाग्ने अब त्यो पुस्ताहरू चाहिँ आज तयारी र खडा हुनु परेको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो प्रभु। सबै कुरोबाट तपाईँले महिमा लिनुहोस्, तपाईँले महिमा लिनुहोस्। र जसरी प्यारो प्रभु अझै तपाईँको वचनमा लेखेको छ, आज सत्यताको व्यवस्था उसको मुखैमा हुन्थ्यो भनिकन र उसका ओठहरूमा चाहिँ आज अधर्महरू पाइन्थ्यो र ऊ मसँग आज शान्ति र अनि प्रभु इमान्दारी अनि हुन्थ्यो भनेर अनि प्यारो प्रभु यहाँ लेखेको छ। अनि प्यारो प्रभु आज हिँड्थ्यो भनेर आज साँच्ची नै हामी चाहिँ प्रभु आज त्यो जेनेरेसन र पुस्ता हामी हुन सकौँ जो चाहिँ प्रभु तपाईँको पछि पछि लाग्ने, तपाईँको बाटोमा हेर्ने, तपाईँको योजना र इच्छा पुरा गर्ने अब पुस्ताहरू चाहिँ खडा भएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। साँच्ची नै तपाईँको योजना र इच्छा पुरा गर्ने अब पुस्ताहरू चाहिँ खडा भएको होस् भनिकन आज शुद्ध र अशुद्ध छुट्याउने आज पुस्ताहरू प्यार प्रभु आज खडा भएको होस्। आज डिसर्न गर्ने पुस्ता प्यार प्रभु अब खडा भएको होस्। अब पवित्र आत्माको भरिपूर्णमा भएका पुस्ताहरू खडा भएको होस्। पवित्र आत्माको दान वरदानले सुसज्जित र सुशोभित भएका अब पुस्ताहरू खडा भएका होस् प्यारो परमेश्वर पिताजी। र साँच्ची नै तपाईँले यो शक्तिशाली काम तपाईँले अब गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, तपाईँलाई धन्यवाद। र जसरी यहाँ वचनमा लेखेको छ र उसको मुखबाट चाहिँ आज साँच्ची नै प्यारो प्रभु, किनकि पुजारीहरूको आज ओठले चाहिँ ज्ञानको रक्षा गर्न पर्छ भनेर तपाईँको वचनमा लेखेको छ। र उसको मुखबाट चाहिँ आज मानिसहरूले व्यवस्था आज प्यारो प्रभु खोज्न पर्छ, किनभने ऊ प्यारो प्रभु आज सेनाहरूको आज परमप्रभुका दूत हो भनिकन तपाईँको वचनमा लेखेको छ। र सो यो पुस्ताले चाहिँ प्यारो प्रभु आज तपाईँलाई खोजी गरेको होस्। अनि प्यारो प्रभु आज तपाईँप्रति आज प्यारो प्रभु आज सरेन्डर गरेको होस्। अनि प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ, जसरी यो बुँदाको लागि हामीले अन्तर्बिन्ती र प्रार्थना गर्यौँ, अब शुद्ध र अशुद्ध छुट्याउने अब पुस्ताहरू चाहिँ साँच्ची नै खडा भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समयहरू जो तपाईँले दिनुभयो। अनि प्रभु तपाईँले अब हाम्रो जेनेरेसनमा चाहिँ शक्तिशाली काम र कार्य गर्दै हुनुहुन्छ। तपाईँले हाम्रो जेनेरेसनमा प्रभु तपाईँले शक्तिशाली काम र तपाईँले कार्य गर्दै हुनुहुन्छ। हाम्रो जातिमा तपाईँले शक्तिशाली काम र प्रभु आज कार्यहरू गर्दै हुनुहुन्छ। हाम्रो प्यार प्रभु देशमा तपाईँले शक्तिशाली काम र कार्य तपाईँले गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। सबै कुरोबाट तपाईँले महिमित हुनुहोस् भन्दै हामी प्रभु तपाईँलाई बिन्ती र प्रार्थना तपाईँलाई गर्दछौँ। तपाईँलाई धन्यवाद प्रभु। तपाईँले अब साँच्ची नै यो रेज गरिरहनु भएको पुस्ता चाहिँ उनीहरू चाहिँ शक्ति शक्तिशाली प्रभु आज वीर योद्धाहरू उनीहरू हुन्छ भनिकन हामी विश्वास गर्छ। आज उनीहरूले चाहिँ प्रभु तपाईँलाई अन्तिम समयसम्म प्रभु आफ्नो जीवनलाई सेक्रिफाइस गर्न परे तापनि उनीहरूले चाहिँ कुनै रीतिले तपाईँलाई इन्कार गर्दैन भने आज प्रभु यो पुस्ताहरू आज खडा हुन परेको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, र धन्यवाद चढाउँदै अब फेरि पनि यो सम्पूर्ण समयलाई तपाईँको हातमा जिम्मा दिँदै सारा आदर र महिमा स्वयं तपाईँको हाम्रो परमेश्वरको हातमा प्रभु आज समर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाममा, आमेन। हामी हाम्रो बुँदाहरूलाई यतिमै राख्छौँ र अब हामी प्रार्थना चाहिँ के गर्छौँ भने अब आजको सेवकाईको लागि, आज जसरी आजको जवानको छोराछोरीहरूको सेवकाईहरू छ आज यस बिहानदेखि लिएर अनि साथै अनि आजको बेलुकीको अनि रोश हसानाको जति पनि प्रार्थनाहरूदेखि लिएर अनि जतिवटा हामीले विषयमा सहभागीहरू हामी हुनुपर्ने यो सम्पूर्ण सेवकाईको लागि हामी प्रार्थना गर्छौँ। परमेश्वरले हामीलाई यो आजको दिन, आजको सेवकाई सबै कुरोमा सहायता गर्नुभएको होस्, हामीलाई डोर्याउनु भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। ल, सबैजना अनम्युट गरिकन यहाँ हामी यहाँ टिम पनि छौँ र हामी सबैजना आजको सेवकाईको लागि प्रार्थना गर्छौँ। परमेश्वरले यो अब यो फाइनल डे, यो अन्तिम दिन अनि जो छ अनि यो सेवकाईमा परमेश्वरले शक्तिशाली काम गर्नुभएको होस्। र साथै अनि हाम्रो टिम जो आज गान्तोकबाट यात्रा गर्नुहुँदैछ उनीहरूलाई पनि हामी सम्झँदै हामी प्रार्थना गर्छौँ ल उनीहरूको लागि पनि। तर पहिला चाहिँ हामी के भन्छ आजको सेवकाईको लागि हामी प्रार्थना गर्छौँ। यो अन्तिम दिनको आज जवान छोराछोरीहरूको सेवकाई जो भइरहेको छ परमेश्वरले शक्तिशाली काम र कार्य गर्नुभएको होस् भनिकन आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँको उपस्थितिमा हामी आउँदछौँ, तपाईँको उपस्थितिमा हामी आफैलाई अर्पण गर्दछौँ। प्रभु तपाईँले आजको दिन, समय, आजको सम्पूर्ण सेवकाईलाई तपाईँले सञ्चालन गर्नुहोस्। आजको दिन, आजको समय प्यारो प्रभु, आजको सम्पूर्ण सेवकाईलाई तपाईँले सञ्चालन गर्नुभएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। आज बिहानदेखि लिएर बेलुकीसम्मको सेवकाईलाई प्रभु तपाईँले सञ्चालन गर्नुहोस्, तपाईँले सञ्चालन गर्नुहोस्, तपाईँले शक्तिशाली काम र कार्य गर्नुहोस्, तपाईँले शक्तिशाली काम र कार्य गर्नुहोस्। प्रभु तपाईँले शक्तिशाली काम र कार्य गर्नुभएको होस्। प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु तपाईँले तपाईँको शक्तिशाली काम र कार्य तपाईँले गर्नुभएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। जतिजना छोराछोरीहरू यो समयमा यात्रा गर्दै आउँदैछ, कतिजना छोराछोरीहरू आफ्नो यात्रामा छ, कतिजनाहरू यस बिहानको घडी आइपुगे, प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँको योजना र इच्छा पुरा गर्नुहोस्, तपाईँको योजना र इच्छा पुरा गर्नुहोस्। सारा ला ब्राख्रा द येशदरा खीरा द यस्तिर ला हार हे उरु कोरो ब्रोक्रो यन्द यस्तिर ला हारा दा ब्रोक्रो द युनशदरा ला हा जोक्तोरो हो रा द यनशदरा ला ब्राख्रा द यस्तिर ले हे रा दा राख्रा द योर्लो हो जोक्तोङ तोरले हे रा द यस्तिर ला हा रा द ब्राख्रा द यस्तिर ला हा जोक्रो द योरोलो ब्रोक्रो द यन्द यस्तिर ला हा रा ला या रा ला हा सुक्रो द युन्द यस्तिर ले हे रा दा ब्राख्रा द यस्तिर ला हा रा द यन्द यस्तिर ले हे।
प्रभु हामी अझै परमेश्वरको बाक्लो वचन प्रार्थना।
प्रभु तपाईँका छोराछोरीहरूलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। आजको दिन र समय र सेवकाई चाहिँ आज उनीहरूको निम्ति एउटा शक्तिशाली एन्काउन्टर भएको होस्। आज जसरी मोसाको एन्काउन्टर तपाईँसँगको आज बर्निङ बुसको मात्र नभएर उसले तपाईँको महिमालाई देख्न सके, अब यो पुस्ता र यो जातिले चाहिँ प्रभु तपाईँको शक्तिशाली महिमालाई उनीहरूले प्रभु आज देख्न सकेको होस्।
त्यो उपस्थितिलाई अनुभव गर्न सकेको होस्, तपाईँको गुडनेसलाई प्रभु उनीहरूले एक्सपिरियन्स गर्न सकेको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। किनभने प्रभु यो सेवकाईमा आज धेरै तोडिएकाहरू आएका छन्, धेरै घटी कमीहरू भएका आएका छन्, धेरैजनाहरू बन्धनमा भएकाहरू आएका छन्, धेरैजनाहरू दुष्ट आत्माले सताएकाहरू आएका छन्। अनि प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ प्यारो परमेश्वर, तपाईँले चाहिँ साँच्ची नै प्यारो प्रभु अब यो पुस्तामा चाहिँ तपाईँले प्यारो प्रभु अब त्यो यो जेनेरेसनमा चाहिँ तपाईँको शक्तिशाली एन्काउन्टर प्यारो प्रभु अझ तपाईँसँगको भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो परमेश्वर। र तपाईँले साँच्ची नै प्यारो प्रभु अब यो जेनेरेसन जसले चाहिँ प्यारो प्रभु तपाईँलाई प्रभु यो दिन आजको दिनमा अनि जसरी उनीहरूले आज एउटा भाव र कमिटमेन्ट गर्दै प्रभु आफ्नो जीवनलाई तपाईँमा अर्पण गर्न लाग्दछ प्यारो प्रभु, हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु तपाईँलाई, हामी अन्तर्बिन्ती र प्रार्थना गर्छौँ कि प्रभु अब उनीहरूलाई चाहिँ उनीहरूले बाँधेको करारदेखि लिएर तपाईँप्रति गरेको त्यो कमिटमेन्ट चाहिँ प्रभु आज तपाईँ नहुन्जेलसम्म प्रभु उनीहरूलाई स्थिर रहिरहनमा तपाईँले सहायता गर्नुहोस्। आजको दिनमा प्रभु यो समयमा हामीले यो सेवकाईको लागि प्रार्थना गर्दै गर्दाखेरि हामी आश्चर्य कर्मको लागि हामी प्रार्थना गर्छौँ, मिरेकल्सको लागि हामी प्रार्थना गर्छौँ, सुपर नेचुरल एन्काउन्टर्सको लागि हामी प्रार्थना गर्छौँ। आज हामी आँखाहरू खोलिएको र तपाईँलाई देखेको हामी प्रार्थना गर्छौँ प्यारो प्रभु। उनीहरूको जीवनमा शक्तिशाली अभिषेक र महिमा खनेको हामी प्रार्थना गर्छौँ प्यारो प्रभु। उनीहरूको जीवनमा तोडफोड भएका हामी प्रार्थना गर्छौँ। आज उनीहरूको सिंहासनहरू भत्किएको लागि हामी प्रार्थना गर्छौँ। उनीहरूको स्मारक र गढहरू चाहिँ टुक्रा टुक्रा भएको हामी प्रार्थना गर्छौँ। आज उनीहरूको जीवनबाट यो सबै प्रकारको लत र बन्धनहरूबाट छुटकारा भएको हामी प्रार्थना गर्छौँ, ताकि प्रभु तपाईँका छोराछोरीहरू चाहिँ आज जुन योजना र उद्देश्य लिएर यस भवनमा आएको छ, कतिजना त त्यसै प्यारो प्रभु आज पछ्याएर आएका मात्रै पनि छन्, कतिजनाहरू चाहिँ आज एन्टरटेनमेन्टको लागि आएको छन्। तर जब पनि प्रभु आज तपाईँको अभिषेक तपाईँले खन्याउनुहुन्छ, जब तपाईँले शक्तिशाली कामहरू गर्न लाग्नुहुन्छ, आज हरेकले तपाईँको त्यो शक्तिशाली उपस्थितिलाई अनुभव गर्न लाग्छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र यो प्रार्थना र अन्तर्बिन्ती गर्छौँ प्रभु तपाईँले आजको दिन यो समयमा तपाईँले साँच्ची नै शक्तिशाली काम र कार्य गर्नुभएको होस् भनिकन बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ। तपाईँलाई धन्यवाद यो समयहरूको लागि, आजको सेवकाईको लागि हामीले प्रार्थना गर्यौँ। आजको सेवकाईमा तपाईँको शक्तिशाली एन्काउन्टर भएको होस् भनिकन, जीवित परमेश्वरसँगको भेटघाट भएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र प्रभु अब हामी जति पनि तपाईँको छोराछोरीहरू यात्रा गर्दै हुनुहुन्छ गान्तोकबाट प्रभु, त्यो साना साना बालकदेखि लिएर आज जति पनि तपाईँको छोरीहरूले छोराहरूले उनीहरूलाई गाइड गर्दै लिएर आइरहेको छ, उनीहरूको सम्पूर्ण यात्रालाई प्रभु तपाईँको वेदीमा अर्पण गर्छौँ। कुनै प्रकारको अप्रिय घटनाहरू हुनबाट, कुनै प्रकारको दुष्टका षड्यन्त्रहरू योजनाहरूबाट तपाईँले प्रभु तपाईँका छोराछोरीहरूलाई जोगाउनुहोस् र बचाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। तपाईँको छोराछोरीहरूलाई तपाईँले साँच्चै नै प्यारो प्रभु तपाईँको छत्र छाया र मण्डपमा तपाईँले लुकाएर ल्याउनुहोस् प्यारो परमेश्वर पिताजी। हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु तपाईँको छोराछोरीहरूलाई प्रभु तपाईँको सुरक्षा, कम्प्लिट सुरक्षा तपाईँले दिनुहोस्। विशेष गरी यो साना साना बालकहरूलाई आज कसरी सम्हाल्न पर्ने, कसरी डोर्याउन पर्ने, सो पवित्र आत्मा तपाईँले सहायता र अनि मद्दत गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि यो समयमा प्रभु तपाईँका छोराछोरीहरू आज जुन जुन ठाउँ र देशमा उनीहरू छन्, अनि प्रभु त्यो सम्पूर्ण अनि जग्गा, त्यो भूमि र तपाईँको छोराछोरीहरूलाई हामी तपाईँको वेदीमा फेरि पनि अर्पण गर्छौँ। प्रभु तपाईँको छोराछोरीहरूको साथमा हुनुहोस्। अनि यस बिहानको घडी यदि कोही कमजोरी र उनीहरूको जीवनमा कुनै प्रकारको घटी कमीहरू छ भने आज येशू नाउँमा तपाईँको छुटकारा, तपाईँको विजय, तपाईँको शान्तिलाई हामी घोषणा गर्छौँ। येशू नाउँमा तपाईँको प्रोमिसेसहरूलाई हामी डिक्लेयर गर्छौँ। प्यारो प्रभु तपाईँको योजना र इच्छा पुरा गर्नुभएको होस्। तपाईँलाई धन्यवाद प्रभु।
र यसरी धन्यवाद चढाउँदै आजको दिन, आजको समयलाई तपाईँको वेदीमा अर्पण गर्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा। हुन्छ, हामी प्रभुको प्रार्थना गरेर अनि हामी आजको प्रार्थना सभालाई हामी समाप्त गर्छौँ ल। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ पृथ्वीमा पुरा होस्। दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, हाम्रो पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेको छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम अनि महिमा।
महिमा सदा।
हामी आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो अनुहार तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिता, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन।
आमेन। जय मसीह छ सबैजनालाई।
जय मसीह, जय मसीह हजुर सबैजनालाई।
अघि पूजा गर्नु पाएँ।
भरे बेलुका हामी भेट्छौँ नि ल, तपाईँहरूलाई अपडेट दिन्छौँ।
हुन्छ।
हुन्छ, हुन्छ सिस्टर शारदाहरू, सेफ जर्नी तपाईँहरूलाई।